तपाईहरू पहिलो पटक यस सङ्गतिमा आउनुभएको छ भने तपाईहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र आज हामी अस्तिको गत हप्ताको सब्जेक्टलाई प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा जुन हामी कन्टिन्युस रूपमा गइराखेका छौँ, अनि यसलाई म आज कन्टिन्यू गर्न चाहन्छु। अनि आज अलिकति महत्त्वपूर्ण खण्ड नै छ। हामीले यो महत्त्वपूर्ण कुराहरू हामीले हेरिराखेका छौँ र सायद प्रोभाब्ली म आगामी हप्ता पनि एउटा महत्त्वपूर्ण विषय नै यही प्रेरित अगमवक्ताहरू दान वरदानको सम्बन्धमा हुनेछ। विशेष गरिकन कतिवटा नेपाली जगतमा आरोपहरू छ, स्वघोषित प्रेरित र अगमवक्ताहरू भन्ने आरोपहरू छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि फेरि प्रेरित र अगमवक्तालाई उनीहरूको वरदान नचिनिकन अर्डाइन गर्ने पास्टरहरूलाई, एल्डरहरूलाई, बिशपहरूलाई जसरी नियुक्ति गरेको छ त्यो प्रकारले नियुक्ति गर्ने दुईटा अतिवादी कुराहरू छ। विश्वव्यापी मण्डलीमै छ, यो नेपाली जगतमा मात्रै होइन। अनि यसलाई परमेश्वरको वचनले, इतिहासका कुराहरूले के भन्छ, अनि इतिहासभन्दा पनि महत्त्वपूर्ण त हाम्रो लागि परमेश्वरको वचन नै हुन्छ। यी कुराहरू हामी गर्नेछौँ गत हप्ता। तर आज म तपाईँहरूको बिचमा म एफएसी 2:20 ले अस्ति हामीले हेरेको थियौँ गत हप्ता, प्रेरित अगमवक्ता चाहिँ मण्डलीको जग हो, हैन, मण्डलीको जग भनेर हामीले गत हप्ता हेरेका थियौँ। अनि त्यो जगको बारेमा हामीले धेरै कुराहरू निकै लामो हामीले त्यो बेलामा हेरेका थियौँ। अनि त्यो बेलामा तपाईँहरूलाई म अलिकति थोरै रिभ्यू गर्न चाहन्छु। प्रेरित एफएसी 2:20 ले प्रेरित र अगमवक्तालाई मण्डलीको जग भनेर भन्दाखेरि, मण्डलीको जग भनेर भन्दाखेरि कतिजनाले चाहिँ पुरानो करारको अगमवक्ता र प्रेरितहरू चाहिँ मण्डलीको जग हो, अनि प्रकाशको पुस्तक लेखिसके पछाडि जग बसिसक्यो भन्ने कुराहरू थियो। त्यसलाई हामीले गत हप्ता हेरिसकेका थियौँ। यो चाहिँ पुरानो करारको अगमवक्ता प्रेरितको बारेमा त त्यहाँ कुनै दुविधाहरू छैन। प्रेरितको बारेमा सबैजनाले नयाँ करारकै प्रेरित हो भनेर भन्छ, किनभने पुरानो करारमा कसैलाई पनि प्रेरित भनेर भन्नेको थिएन, एपोस्टोलस भनेर भन्नेको थिएन, नयाँ करारकै प्रेरितहरू हो। उनीहरू चाहिँ बाइबल लेख्नका लागि प्रेरित भएका थिए, बनाइएका थिए, अथवा प्रेरितको वरदान पाएका थिए। अनि बाइबल लेखिसके पछाडि प्रेरितहरू छैनन् भन्ने कुराहरू छ, होइन। सबै प्रेरितहरूले बाइबल लेखेनन्, हामीलाई थाहा छ येशूको 12 जना प्रेरितहरूले मध्येमा सबैले पनि बाइबल लेखेको छैन। अनि लुकाको सुसमाचार छ, लुका प्रेरित होइनन्, पावलका कम्पानियन थिए, पावलका सहयोगी थिए, अनि पावल सँगसँगै हिँडेको थियो, उनले लुकाको पत्र, लुकाको सुसमाचार लेखेको छ। मर्कुस पनि प्रेरित होइनन्, तर पत्रुसको कम्पानियन थिए, अनि उनले पनि लेखेका छन्। अनि त्यसकारण धेरै येशू ख्रिस्टका प्रेरितहरूले बाइबल लेखेका छैनन्, होइन। त्यसकारण हामीलाई थाहा छ प्रेरितहरूको बारेमा त्यहाँ कुनै के अरे जग हो भनेर भन्नेमा त्यति विवाद छैन। तर अगमवक्ताहरूलाई चाहिँ कतिजनाले पुरानो करारको अगमवक्ताहरू हो, किनभने बाइबल पुरानो करार चाहिँ अगमवक्ताहरूले लेखेको, त्यस कारणले गर्दाखेरि पुरानो करारको अगमवक्ता हो भनेर त्यहाँनिर एउटा डिस्प्युट छ। अनि त्यसको बारेमा हामीले गत हप्ता हेरेका थियौँ, होइन। अनि त्यो चाहिँ हामीले गत हप्ता चाहिँ हामीले विभिन्न व्यक्तिहरू, प्रभुका दासहरू जसले प्रेरित र अगमवक्ता छैनन् भन्ने प्रभुका दासहरू अथवा थियोलोजियनहरू, बिब्लिकल स्कलरहरूबाट नै उनीहरूले चाहिँ प्रेरित र अगमवक्ता भन्दाखेरि अगमवक्ता चाहिँ नयाँ करारकै अगमवक्ता हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको कुराहरू हेरेका थिए। त्यसमध्येमा गत हप्ता एउटा छुटेको चाहिँ के रहेछ भन्दाखेरि हामीले मत्ती 23:34 र लुका 11:49 येशू आफैले भन्नुभएको रहेछ। येशू आफैले के भन्नुभएको छ भन्दाखेरि लुका 11:49 यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिमीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु अनि उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। येशू आफैले यहाँनिर बोल्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि म पठाउनेछु, होइन।
अनि म भनेर चाहिँ उहाँले भन्नुभएको छ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु, होइन? अनि अगमवक्ताहरू पठाउनेछु भनेर चाहिँ येशूले अब पठाउनेछु भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ पुरानो करारको अगमवक्ताहरू र प्रेरितहरू भनेर उहाँले भन्नुभएको छैन। परमेश्वरको बुद्धिले यसो भन्दछ, म तिनीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरूलाई पठाउनेछु भनेर चाहिँ नयाँ करारकै यी जति पनि एफएसी 2:20 अनि पहिलो कोरिन्थी 3:10-11 अनि जग भनेको चाहिँ नयाँ करारको प्रेरितहरू र नयाँ करारकै अगमवक्ताहरू हो भनेर चाहिँ येशू आफैले पनि यहाँनिर पुष्टि गर्नुभएको छ, होइन? त्यसकारण जति पनि केही बाइबलविदहरूले, बिब्लिकल स्कलरहरूले यो जग बसाल्ने अगमवक्ता चाहिँ पुरानो करारको बाइबल लेख्नेहरू हो भनेर भनेको चाहिँ येशू आफैले बोल्नुभएको वचनले पनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि तिरस्कार गर्छ, होइन? येशू आफैले भन्नुभएको छ, परमेश्वरको बुद्धिले भन्दछ, म तिमीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरूलाई म पठाउनेछु, अगमवक्ता र प्रेरितहरूलाई म पठाउनेछु भनेर यसरी उहाँले भन्नुभएको छ। अनि हामीले मत्ती 23:34 पनि हेऱ्यौँ भने, यसकारण म तिमीहरूलाई अगमवक्ताहरू र बुद्धिमान मानिसहरू र शास्त्रीहरूलाई पठाउँछु, तिमीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ, क्रुसमा टाङ्नेछौ, कतिजनालाई आफ्ना सभाघरमा कोर्रा लगाउनेछौ, सहर सहर हुँदो सताउनेछौ भने यसरी फेरि अनि त्यही खण्डलाई मत्तीले चाहिँ प्रेरितहरू नभनेर बुद्धिमान मानिस, वाइजम्यान। हामीले अस्ति पहिलो कोरिन्थी 3 अध्यायमा पावलले परमेश्वरको अनुग्रह अनुसार म चाहिँ एउटा बुद्धिमान, वाइज, होइन, स्किल्ड, सुफोस आर्किटेक्टोन हुँ, होइन भनेर चाहिँ परमेश्वरको अनुग्रहद्वारा प्रेरितीय अनुग्रह जो उसले पाएको थियो त्यसलाई चाहिँ सुफोस आर्किटेक्टोन, वाइज, होइन, मास्टर बिल्डर, बुद्धिमान, होइन, एउटा स्किल्ड म चाहिँ मास्टर बिल्डर हुँ भनेर चाहिँ भनेको कुरा हामीले गत हप्ता हेरेका थियौँ। यहाँनिर पनि मत्तीले प्रेरितको ठाउँमा चाहिँ बुद्धिमान मानिसहरू, शास्त्रीहरू अथवा भनेर चाहिँ भनेको छ। अनि यहाँनिर येशूले भनेकै कुरालाई, त्यही खण्डलाई, त्यही कुरालाई चाहिँ तिमीहरू कहाँ अगमवक्ताहरू र बुद्धिमान मानिसहरू पठाउनेछु भनेर चाहिँ यसरी मत्तीले लेखेको छ। त्यसको मतलब यी अगमवक्ताहरू चाहिँ जग बसाल्ने, मण्डलीको जग बसाल्ने, मण्डलीको जग बसाल्न सहायता गर्ने अगमवक्ताहरू चाहिँ पुरानो करारको अगमवक्ताहरू नभएर यिनीहरू चाहिँ नयाँ करारका अगमवक्ताहरू हुन् र प्रेरितहरू हुन् भनेर चाहिँ येशू आफैले पनि सुसमाचारमा पुष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यो गत हप्ता छुटेको कारणले गर्दाखेरि नयाँ करारमै येशू आफैले यसरी म तिमीहरू कहाँ अगमवक्ताहरू, प्रेरितहरू पठाउनेछु अनि तिमीहरू कतिजनाले सताउनेछौ, सभाघरमा कोर्रा लाउनेछौ, मार्नेछौ भनेर येशू आफैले गर्नुभएको छ। त्यसकारण हामी स्पष्ट के हुनु पर्यो भने यो अगमवक्ताहरू चाहिँ जसरी आगबस अगमवक्ताहरू थिए, सिलास हैन अगमवक्ताहरू थिए, यहुदाहरू अगमवक्ताहरू थिए, एन्टियोकको मण्डलीमा अगमवक्ताहरू थिए, नयाँ करारमा थुप्रै अगमवक्ताहरू थिए। ती अगमवक्ताहरूले चाहिँ प्रेरितहरूको साथमा अनि मण्डलीमा उनीहरूले चाहिँ मण्डलीको जग बसाल्ने कामहरू चाहिँ उनीहरूले दिएको दान वरदान अनुसार अनि उनीहरूले चाहिँ जग बसालेको कुरा तपाईँ र मैले स्पष्ट तपाईँ र म हुनुपर्ने हुन्छ। हामीले यो कुरामा दोधार हुनु भएन। जग चाहिँ पुरानो करारको अगमवक्ता भन्दाखेरि पुरानो करारको अगमवक्ताहरू हो भनेर कतिले तर्क गर्छन्, त्यो तर्कमा कुनै सत्यता छैन। त्यो मान्छेहरूको आफ्नै दिमागबाट आएको त्यो चाहिँ एक्सप्लेनेसन हो, त्यो चाहिँ मानिसहरूको आफ्नै दिमागबाट आएको व्याख्या हो, जुन कुरा परमेश्वरको वचनले, बाइबलले पुष्टि गर्दैन भनेर अब तपाईँ र म स्पष्ट किसिमले चाहिँ प्रमाणित तपाईँ र मैले गर्न सक्छौँ, होइन? किनभने येशू आफैले पनि बोल्नुभएको छ। अनि त्यहाँदेखि हामीले अरू खण्डहरूबाट अरू बाइबलविदहरूले पनि यही कुराहरू भनेको कुरा तपाईँहरू मैले स्पष्टसँग बुझेका छौँ। त्यसकारण अब हामीले गत हप्ता हामीले हेऱ्यौँ कसरी पहिलो कोरिन्थी 3 अनुसार 3:10-11 अनुसार पावललाई परमेश्वरले सुफोस आर्किटेक्टोन, होइन, एउटा वाइज बुद्धिमान, परमेश्वरको अनुग्रहद्वारा बुद्धिमान घर बनाउने नाइके भनेर नेपालीमा भनेको छ। तर आर्किटेक्चर नक्सा देख्ने, हैन, हामीले गत हप्ता हामीले हेऱ्यौँ आर्किटेक्चरको सोफोस आर्किटेक्टोनको अर्थहरू के हो भनेर हामीले गत हप्ता हामीले हेरेका थियौँ, हैन। अनि आर्किटेक्चरले के गर्छ भन्दाखेरि चाहिँ आर्किटेक्चरले चाहिँ नक्सा कोर्ने कामहरू गर्छ, हैन, ओभरसाइट गर्ने, सम्पूर्ण ओभरसाइट गर्ने कामहरू गर्छ। के के कामहरू गर्छ भनेर चाहिँ हामीले गत हप्ता हामीले हेरेका थियौँ। जबसम्म एउटा बिल्डिङ जुन कुराको नक्सा, सहरको बिल्डिङको, बाटोको, हैन, पुलको जुन कुराको नक्सा उसले बनाएको हुन्छ, आर्किटेक्चरले नक्सा कोर्छ, नक्सा देख्ने व्यक्तिले नक्सा कोर्छ, अनि त्यो व्यक्तिले चाहिँ ओभरसाइट गर्छ। कसलाई भन्दाखेरि अरू इन्जिनियरहरूलाई, अरू सिकर्मी, डकर्मी, विभिन्न प्रकारको सबैलाई। कतिखेरसम्म उसले चाहिँ के अरे उसले ओभरसाइट गर्छ भन्दाखेरि जबसम्म त्यो बिल्डिङ बनिसकिँदैन र फिनिस हुँदैन, नसक्दासम्म चाहिँ त्यो नक्सा कोर्ने व्यक्ति आर्किटेक्चरले चाहिँ कन्टिन्युस रूपमा, निरन्तर रूपमा चाहिँ उसले त्यो बिल्डिङको ओभरसाइट गरेको हुन्छ, होइन। उसकै रेखदेखमा, उसकै नेतृत्वमा चाहिँ अरू सबै विभिन्न स्ट्रक्चरल इन्जिनियरहरूदेखि लिएर इलेक्ट्रिसियन इन्जिनियर, विभिन्न इन्जिनियर, विभिन्न डकर्मी सिकर्मी जति पनि त्यो बिल्डिङ कन्स्ट्रक्सन बनाउनका लागि छन्, त्यसको बजेटहरू गर्ने, प्लानिङ गर्ने सबै कुरा उसको नेतृत्वमा भएको हुन्छ। जब घर सकिन्छ अनि घर सकिसके पछाडि चाहिँ फाइनलाइज भएर सबै कुराहरूको चाहिँ प्रमाणित भइसके पछाडि सरकारले अथवा हैन जो व्यक्तिको घर हो अथवा जुन सरकारले बनाउन लागेको छ त्यो भइसके पछाडि मात्रै एउटा आर्किटेक्चर नक्सा कोर्ने व्यक्तिको जिम्मेवारी सकिन्छ। अनि प्रेरितहरू चाहिँ अगमवक्ताहरू चाहिँ जग बसाल्नेहरू हुन्। अनि एउटा आर्किटेक्चर जस्तो प्रेरितहरू भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो एउटा मेटाफोरको रूपमा हैन, एउटा दृष्टान्तको रूपमा, एउटा मेटाफोरको रूपमा चाहिँ पावलले यहाँ एउटा घर बनाउने मान्छेको नक्सा अथवा आर्किटेक्चरको एउटा मेटाफोरलाई, एउटा दृष्टान्तलाई प्रयोग गरेर चाहिँ उसले ख्रीष्ट येशूको शरीरलाई, मण्डलीलाई अनि चाहिँ उसले यहाँनिर उद्धृत गरिराखेको कुरा हामीले गत हप्ता हामीले हेरेका थियौँ। अनि त्यहाँदेखि त्यहाँनिर एउटा शब्द तपाईँ र मैले पहिलो कोरिन्थी 3 अध्यायमा तपाईँ र मैले हेरेको चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर एउटा आल्लोस भन्ने शब्द थियो, होइन। सेम काइन्ड एनोदर भनेको चाहिँ अर्कोले पावलले त्यहाँ के भन्छ भन्दाखेरि अर्कोले बनाउँदै जान्छ, हैन। आल्लोस भन्ने शब्दलाई चाहिँ हामीले त्यहाँनिर हेरेका थियौँ। आल्लोसको शब्द चाहिँ अर्कोले बनाउँदै जान्छ भनेर उल्था भएको छ। तर त्यसलाई चाहिँ ग्रिकको खास अर्थ चाहिँ सेम काइन्ड एनोदर। त्यसको मतलब यो निर्माण गर्ने काम चाहिँ पावलले भन्न खोजेको चाहिँ यो यतिकै सकिँदैन, यतिकैमा सकिँदैन, यो चाहिँ यो पहिलो शताब्दीमा सकिँदैन, होइन। अथवा एकजना व्यक्ति आर्किटेक्चरको मात्रै कर्तव्य होइन, यो चाहिँ नक्सा देख्ने व्यक्तिको मात्रै, अरू मान्छेहरूको पनि त्यहाँनिर जिम्मेवारी हुन्छ। अरू अनि इन्जिनियरहरूको, सिकर्मी डकर्मीहरूको, विभिन्न व्यक्तिहरूको जिम्मेवारी हुन्छ। त्यति मात्र होइन, फेरि यो बिल्डिङ चाहिँ यो जुन परमेश्वरको मन्दिर छ अथवा ख्रीष्ट येशूको शरीर छ, मण्डली छ, निर्माण गर्ने काम चाहिँ पहिलो शताब्दीमा मात्रै सकिँदैन। कहिलेसम्म सकिँदैन भन्दाखेरि मण्डलीको युग जबसम्म पृथ्वीमा रहन्छ, जबसम्म येशू ख्रीष्ट आउनुहुन्न, तबसम्म यो निर्माण कार्य सकिँदैन। त्यसकारण यहाँनिर पावलले आलोस भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ अर्को बनाउने मान्छेले चाहिँ त्यस्तै प्रकारको, अथवा त्यसको अर्थमा के हो भन्दाखेरि जुन व्यक्तिले पावल पछाडि अथवा पावलको टिममा रहेर र पावल पछाडि पनि अनि जुन व्यक्तिहरूले बनाउँदै जान्छ त्यो व्यक्तिहरूले चाहिँ जस्तो नक्सा एउटा आर्किटेक्चरको रूपमा पावलले देखेको छ, नक्सा कोर्ने व्यक्तिको रूपमा, एउटा सुफोस आर्किटेक्टनको रूपमा देखेको छ, त्यस्तै प्रकारको हैन नक्सा देख्ने व्यक्ति, नक्सा उसले देखेको हुनुपर्छ। अनि त्यहाँदेखि चाहिँ त्यस अनुसारले जस्तो पावलले बनाएको छ, जुन जगमा ख्रीष्ट येशू हुनुहुन्छ जग, त्यस्तै तरिकाले चाहिँ बिल्डिङ चाहिँ त्यही माथि नै उसले बनाउँदै जाँदाखेरि, थप्दै जाँदाखेरि, जगमाथि थप्दै जाँदाखेरि चाहिँ सेम जुन नक्सा पावलले देखेको छ अथवा प्रेरितहरूले देखेको छ, अनि त्यही प्रकारको नक्सा चाहिँ अर्को बनाउने व्यक्तिले, टिमका अरू मानिसहरूले अथवा अर्को सेन्चुरीका मानिसहरूले, शताब्दीका मानिसहरूले जबसम्म मण्डलीको युग रहन्छ, येशू ख्रीष्टको आगमन हुँदैन, तबसम्म उनीहरूले बनाउँदै जानुपर्छ भनेर चाहिँ यहाँनिर आल्लोस भन्ने शब्दलाई ग्रिक शब्दमा प्रयोग गरेको छ। त्यसको मतलब जबसम्म मण्डलीको युग रहन्छ तबसम्म नक्सा देख्ने व्यक्तिहरू, आर्किटेक्चरहरू पनि हुन्छन् त्यहाँनिर, जसलाई चाहिँ प्रेरितहरू होइन, अगमवक्ताहरू पनि त्यहाँनिर हुन्छन्, अनि त्यहाँनिर पास्टर, टिचर, इभान्जलिस्ट र अरू अरू वरदान भएका व्यक्तिहरू पनि हुन्छन् भनेर चाहिँ यहाँनिर वरदानको, प्रेरितहरूको, अगमवक्ताहरूको, जग बसाउने व्यक्तिहरू, नक्सा देख्ने व्यक्तिहरूको कन्टिन्युएसनको कुराहरू यहाँनिर चाहिँ हामीले पहिलो कोरिन्थी 3 अध्यायमा हामीले देखेका छौँ। यो गत हप्ता मैले तपाईँहरूसँग गरिसकेको छु। अनि त्यसरी नै मैले तपाईँहरूलाई कसरी मण्डलीको युगमा अर्कै होइन जगलाई छोडेर अर्कै रोमन क्याथोलिजमको समयमा, अर्थोडक्स, इस्टर्न वेस्टर्न अर्थोडक्सको समयमा मण्डली कसरी पतित भयो, जग कसरी छोड्यो, आलोस कसरी भएन, पछि पोपहरूले अनि विभिन्न प्रकारको व्यक्तिहरूले कसरी जगभन्दा फरक जगहरू बसाले, कसरी उनीहरूले मण्डली अन्धकारको युगमा लगेर रिफर्मेसनद्वारा होइन, प्रोटेस्टेन्ट रिफर्मेसनद्वारा चाहिँ कसरी मण्डली फेरि पुनः सुधार हुँदै आइराखेको छ, यो बारेमा हामीले चाहिँ त्यही पावलहरूले, त्यही प्रेरितहरूले पहिलो शताब्दीमा जुन नक्सा देखेको थियो त्यो नक्सा रिफर्मरहरूले चाहिँ फेरि पनि पत्ता लगाएर फेरि पनि उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि रेस्टोर अथवा रिफर्म मण्डलीलाई गर्दै गरेको कुराहरू हामीले गत हप्ता हामीले यसलाई हेरिराखेका थियौँ, होइन। अनि अब यो सँगसँगै अब हामीले चाहिँ अब यो सँगसँगै यो मैले किन तपाईँलाई गत हप्ताको अलिकति मैले रिभ्यू गरेँ भन्दाखेरि यो र एफिसी 4:11 र 16 जुन वरदान र बोलावट पहिलो शताब्दी पछि सकियो त भनेर, होइन, एफिसी 4:11 र 16 को वरदान र बोलावट होइन पहिलो शताब्दी पछि सकियो त भनेर चाहिँ अब यहाँ यो कनेक्सन हुन्छ एक आपसमा, होइन। एफिसी 2:20, पहिलो कोरिन्थी 3:10-11, होइन। अनि अर्को एफिसी 3:1-8 पनि त्यहाँनिर पावलले के भनेको छ भन्दाखेरि अनि जुन रहस्य रेभोल्युसन युग युगमा गुप्त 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 राखिएको थियो त्यो चाहिँ प्रेरित र उहाँको पवित्र प्रेरित र अगमवक्तालाई प्रकट गरिएको छ। अनि त्यो चाहिँ अनि प्रेरित र अगमवक्ताहरूद्वारा मण्डलीलाई प्रकट गरिन्छ भनेर चाहिँ त्यहाँनिर एफिसी 3:1-8, 9, 10 पढ्नुभयो भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ। त्यहाँनिर पावलले यो गुप्तमा राखेको रहस्यहरू चाहिँ प्रकाशहरू चाहिँ त्यहाँनिर चाहिँ प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट अथवा अरू वरदान, सबै वरदानको लिस्ट त्यहाँनिर उसले राख्दैन, होइन। अनि पवित्र आत्माले जब पावललाई एफिसीको पत्र लेख्न लगाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पावलले चाहिँ अब प्रेरित र अगमवक्तालाई मात्रै उचाल्नका लागि नै होइन, पवित्र आत्माले नै पावललाई हैन त्यहाँनिर चाहिँ एउटा रहस्यको कुराहरू अनि बताउनका लागि चाहिँ यो जिम्मा चाहिँ, किनभने प्रेरित र अगमवक्ताहरू चाहिँ जग बसाल्ने भएको कारणले गर्दाखेरि अनि त्यो वरदान उनीहरूसँग भएको कारणले गर्दाखेरि, त्यो सुफोस आर्किटेक्टोनको क्षमता परमेश्वरले दिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले कसरी जग बसाल्छन् त भन्दाखेरि चाहिँ हामीले हेरेको थियौँ ग्रेस, क्यारिस अथवा च्यारिस हैन, ग्रिक भाषामा त्यो शब्दको अर्थ चाहिँ हामीले पहिलो शताब्दीमा ग्रिकहरूले त्यो शब्द क्यारिस भनेर भन्दाखेरि कसरी बुझ्थे भन्ने कुरा हामीले हेरेका थियौँ, होइन। एउटा डिभाइन टच, अनि जुन छुवाईले चाहिँ के गर्छ भन्दाखेरि जो व्यक्तिलाई चाहिँ स्पेसल फेभर पाउँछ, अनमेरिटेड फेभर पाउँछ, विशेष प्रकारको अनुग्रह उसले प्राप्त गर्छ, उसलाई चाहिँ अनि एउटा परमेश्वरले अथवा ईश्वरीय कुराले उसलाई छुएको जस्तो, जो व्यक्ति चाहिँ छुने बित्तिकै उसको जीवनमा चाहिँ अलौकिक प्रकारको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्षमताहरू, बुद्धिहरू, ज्ञानहरू आउँदछ। अनि पावलले पनि एफिसी 3 अध्यायमा प्रेरित र अगमवक्तालाई चाहिँ युग युगमा गुप्त रहेको रहस्यहरू चाहिँ प्रेरित र अगमवक्ताद्वारा खोल्नुहुन्छ भनेर चाहिँ यसरी हामीले लेखेको कुराहरू तपाईँहरू मैले देख्दछौँ। त्यस कारणले गर्दाखेरि उनीहरूसँग युग युगमा रहस्य गुप्तमा राखेको थियो, कसैलाई प्रकट नगरेको कुराहरू चाहिँ प्रेरित र अगमवक्तालाई प्रकट गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ सोफोस आर्किटेक्टन नक्सा देख्ने व्यक्तिहरू भए। अनि त्यो क्षमता अनुसार चाहिँ उनीहरूले मण्डलीको जग बसाल्छन्। अनि त्यो क्षमता केवल पहिलो शताब्दीको प्रेरितलाई मात्रै दिएको होइन, आज पनि त्यो खालको क्षमता चाहिन्छ, होइन। अनि आर्किटेक्चर भन्ने बित्तिकै परमेश्वरले हरेक युगमा परमेश्वरले यो वरदान भएको व्यक्तिहरू दिनुहुन्छ। मार्टिन लुथर जस्ता व्यक्तिहरू, जुइङली जस्ता व्यक्तिहरू, जोन वेस्ली जस्ता व्यक्तिहरू, जसले के गरे भन्दाखेरि चाहिँ, जसले चाहिँ अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि डिजाइनलाई देखे, नक्सालाई देखे। उनीहरूले चाहिँ जुन नक्सा चाहिँ पहिलो शताब्दीका प्रेरितहरूले कोरेका थिए त्यही नक्सा आलोस भनेर अघि हामीले सेम काइन्ड, सेम प्रकारको नक्सा चाहिँ उनीहरूले देखे। अनि उनीहरूले देखिसके पछाडि के भयो भन्दाखेरि उनीहरूले थाहा पाए यो रोमन क्याथोलिकको अनि जुन प्रकारको चर्च छ, जुन प्रकारले ऐतिहासिक किसिमले चर्चहरू आइराखेको छ, यो त फरक जगमा रहेछ, हैन। यो त पावलले भनेको जस्तो, पत्रुसले पहिलो शताब्दीको प्रेरितले भनेको जस्तो शिक्षामा, सिद्धान्तमा, प्रकाशमा बसेको छैन रहेछ। बीचमा चाहिँ अलिकति जग फेरिएछ, घरको जग बाङ्गो भएछ, उल्टो भएछ भनेर उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले पत्ता लगाए। कसले भन्दाखेरि मार्टिन लुथर जस्ता व्यक्तिहरूले, जोन वेस्ली जस्ता व्यक्तिहरूले, रिफर्मरहरूले पत्ता लगाए। परमेश्वरको वचनबाट उनीहरूलाई इल्युमिनेसन भयो, उनीहरूलाई रिभिल भयो, उनीहरूलाई एपोकलाप्सिस भयो, उनीहरूलाई चाहिँ प्रकटीकरण भयो, होइन।
अनि त्यहाँदेखि के लेखेको छ भन्दाखेरि प्रेरित र अगमवक्तालाई चाहिँ त्यो रेभुलेसनको क्षमता दिन्छ भनेर एफिसी 3 अध्यायको तपाईँ र मैले 1 देखि 8 मा हेऱ्यौँ भने थाहा पाउँदछौँ। अनि मार्टिन लुथरमा पनि त्यो वरदान भएको कारणले, प्रेरितीय वरदान भएको कारणले गर्दाखेरि हैन, यान हसमा एउटा प्रोफेटिक वरदान भएको कारणले गर्दाखेरि, जुइङ्लीमा जोन वेस्ली जस्ता व्यक्तिहरूमा उनीहरूलाई प्रेरित त भनेर भन्दैन त्यो बेलामा, तर त्यही वरदान परमेश्वरले दिएको कारणले गर्दाखेरि चाहिँ रहस्य खोल्ने, उनीहरूले चाहिँ रहस्य थाहा पाउने वरदान, इल्युमिनेसनको वरदान, अनि त्यो क्षमता प्रेरित र अगमवक्ता अथवा सुफोस आर्किटेक्टोनको क्षमता उनीहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ अनि उनीहरूले रहस्य खोले। अनि जस कारणले गर्दाखेरि फेरि पनि जुन रहस्यहरू चाहिँ, जुन जगहरू छुपेर बसेको थियो रोमन क्याथोलिजम चर्चमा होइन, अर्थोडक्स चर्चहरूमा, अनि उनीहरूले फेरि उत्खनन गर्न सुरु गरे। अनि फेरि उनीहरूले चाहिँ बाङ्गेको जगलाई, बाङ्गेको घरको नक्सालाई चाहिँ प्रेरित र अगमवक्ता अथवा पहिलो शताब्दीका प्रेरित र अगमवक्ताहरूले चाहिँ जुन जगमा बसाले त्यही माथि अथवा आल्लोस हैन, उनीहरूले नक्सा देखे, डिजाइनलाई देखे, अनि त्यहाँदेखि चाहिँ आल्लोस भनेको चाहिँ त्यस्तै प्रकारको चाहिँ उनीहरूले पावल र पत्रुसहरू जस्तै किसिमले अनि चाहिँ उनीहरूले चाहिँ जग बसाल्दै अथवा घरलाई निर्माण गर्दै गर्दै गएको कुराहरू हामीले त्यहाँनिर देख्दछौँ। अब हामी एफिसी 4:11 देखि 16 को बारेमा अलिकति हामी यहाँनिर हेर्दछौँ होइन। अनि अब यो एफिसी 4:11 र 16 को पदले चाहिँ, यो खण्डले चाहिँ जति पनि अहिले त्यहाँनिर बाहिर थियोलोजियनहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, जसले अन्य भाषा, अगमबाणी अनि त्यहाँदेखि प्रेरित र अगमवक्ता छैनन् भन्नेहरूको लागि सबैभन्दा टाउको दुख्ने हैन, सबैभन्दा टाउको दुख्ने पद भनेको चाहिँ एफिसी 4:11 पद हो। हेर्नुहोस्, अब यो पदलाई त्यहाँनिर पावलले कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही शिक्षकहरू, कोही पास्टरहरू, कोही इभान्जलिस्टहरू भनेर लिस्ट नै त्यहाँनिर गरिदिइसके पछाडि अब उहाँहरूले यसलाई उहाँहरूले चाहिँ अब भनौँ न यसलाई अकाट्य किसिमले भएको कारणले गर्दाखेरि यसलाई उहाँहरूले कुन तरिकाले यसलाई परमेश्वरको वचनलाई फिगर आउट गर्ने हो त्यो उहाँले गर्नै सक्नु भएको छैन। धेरै टाउको दुख्ने वचन चाहिँ हैन, धेरै टाउको दुख्ने खण्ड चाहिँ के हो भन्दाखेरि यही हो एफिसी 4:11। किनभने एफिसी 4:11 पावलले स्पष्टसँग परमेश्वरले वरदानहरू दिँदाखेरि प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर पञ्चदलीय वरदानको बारेमा स्पष्टसँग भनेको छ। अनि त्यहाँदेखि कतिजना थियोलोजियनहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन, प्रेरितको पद चाहिँ छैन त्यहाँनिर, प्रेरितको अफिस छैन, अगमवक्ताको अफिस छैन त्यहाँनिर, तर वरदान चाहिँ छ भनेर यसलाई उहाँले के गर्नुहुन्छ भन्दाखेरि व्याख्या गर्नुहुन्छ होइन। उहाँले त्यो किसिमले व्याख्या गर्नुहुन्छ। अनि वरदान छ भनेर व्याख्या गर्नुहुन्छ उहाँहरूले, तर अफिस चाहिँ छैन भनेर यसलाई व्याख्या गर्नुभएको छ होइन। अनि जसले चाहिँ प्रेरितहरू पहिलो शताब्दीपछि प्रकाशको पुस्तकहरू लेखेपछि प्रेरितहरू अगमवक्ताहरू सिद्धियो भनेर चाहिँ छैन भन्नेहरूको लागि चाहिँ यो 11 पद, एफिसी 4:11 पद चाहिँ ठुलो टाउको दुखाइ हो। हेर्नुहोस्, अब हाम्रो ध्रुव शिष्यज्यूले त्यही कारणले गर्दाखेरि यदि छैन भन्नेहरूले यो 11 पद चाहिँ टेपले, प्रेरित र अगमवक्ता चाहिँ टेपले टालिदिनु न होइन, टालिदिँदा भयो त भनेर भन्दाखेरि कतिजनालाई अलिकति नाक दुखेको कारण चाहिँ त्यो हो वास्तवमा होइन। किन भन्दाखेरि यो खण्डलाई उहाँहरूले कतैबाट तान तान तुन तुन गरेर उहाँहरूले आफ्नो दिमाग बुद्धि लगाएर उहाँहरूको एसेजिसिस भनेर भन्छ, कसै गर्दाखेरि पनि मिल्दैन, कहीँ पनि मिल्दैन, कहीँबाट पनि मिल्दैन होइन। एउटै मात्रै अलिकति उहाँहरूको तार्किक कुरो, एउटा अलिकति सजिलो तर्क चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, अफिस छैन, पहिलो शताब्दीको प्रेरितहरू पछाडि अफिस सिद्धियो, अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ वरदान मात्रै छ, त्यस कारणले गर्दाखेरि प्रेरित र अगमवक्ताहरू भनिँदैन होइन, प्रेरित र अगमवक्ताहरू भनिँदैन, तर वरदान चाहिँ चलिबस्छ। किनभने पहिलो शताब्दी पछाडि प्रेरितहरू अगमवक्ताहरू भनेर भनिएन, मिसनरीहरू भन्ने उनीहरूलाई होइन, जसले प्रेरितको सेवकाई गरे, विभिन्न ठाउँमा गएर उनीहरूले चाहिँ सुसमाचार प्रचार गरे, मण्डली स्थापना गरे, अनि उनीहरूलाई मिसनरीहरू होइन भनेर चाहिँ नाम दियो, अनि प्रेरितहरू भनेर चाहिँ नाम दिएन भनेर चाहिँ उहाँहरूको तर्क छ। त्यो तर्कमा सामान्य रूपमा अलिकति दम चाहिँ छ त्यहाँनिर होइन, सामान्य रूपमा, किनभने इतिहासको कारणले गर्दाखेरि कतिजनालाई मिसनरीहरू भन्नेको कारणले गर्दाखेरि केही मात्रामा मान्छेहरूको चित्त बुझ्ने सामान्य तर्कहरू चाहिँ छ।
तर जसले प्रेरित छैन, अगमवक्ता छैन भनेर उहाँहरूले भन्नुहुन्छ भने यो खण्ड चाहिँ उहाँहरूले कतैबाट पनि मिलाउन सक्नुहुन्न। कतैबाट पनि उहाँहरूले चाहिँ प्रकाशको पुस्तक पछाडि पहिलो शताब्दी पछाडि सिद्धियो भन्नेहरूको लागि यो खण्ड चाहिँ साँच्चै नै उहाँहरूलाई गाह्रो पर्छ यहाँ चाहिँ, होइन। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ होइन कतिवटा कुराहरू बाइबलको कुराहरू सिद्धियो होइन भनेर भन्नुहुन्छ। जस्तै त्यहाँ के अरे प्रेरितको पुस्तकमा पावलले यरूशलेममा एउटा भाकल गरेका थिए, उनले केस काटेका थिए, होइन, किनभने त्यो बेलामा व्यवस्थाको कुराहरू थियो अनि व्यवस्थाको कुराहरू सेट भइसकेको थिएन। कतिजना यहुदी क्रिस्चियनहरूले व्यवस्थालाई पालन गर्थे, होइन। त्यस कारणले गर्दाखेरि पावलले तिमोथीलाई खतना गराएको छ अनि फेरि पावल आफैले खतना नगर्नु भनेको छ। त्यस कारणले गर्दा कतिवटा बाइबलको कुराहरू त्यहाँनिर चाहिँ कतिवटा त्यो शताब्दीमा चाहिँ सबै कुराहरू चाहिँ सेट नभएको कारणले गर्दाखेरि पछि चाहिँ पहिलो शताब्दी पछाडि चाहिँ ती सबै कुराहरू स्थिर भयो, डक्ट्रिनल एउटा स्टाबिलिटी आयो अनि भयो। त्यस कारणले कतिवटा कुराहरू बाइबलमा लेखेकै कुराहरू पावलले चाहिँ केस भाकल गरेको थियो, त्यो व्यवस्था अनुसार थियो, अनि अब अहिले हामी त्यो गर्दैनौँ, त्यो सिद्धियो। त्यस्तै खालको चाहिँ त्यही खण्डलाई ल्याएर चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यही तरिकाले अनि बाइबलमा लेखेको प्रेरित र अगमवक्ता पनि पहिलो शताब्दी पछाडि सिद्धियो भनेर उहाँहरूले चाहिँ अनि फरक किसिमले उहाँहरूले तुलना गर्नुभएको छ। त्यसलाई तुलना गरेर चाहिँ आफ्नो तर्कलाई चाहिँ बलियो बनाउन खोज्नु भएको छ, होइन। तर हामीलाई के थाहा छ भन्दाखेरि बाइबलमा व्यवस्थाको बारेमा एकदमै ठुलो डिबेट भएको थियो। पहिलो काउन्सिल प्रेरित 15 अध्यायमा बसेको थियो। त्यहाँनिर पावल र बर्नबास र केही यहुदी चाहिँ क्रिस्चियनहरूको बिचमा एन्टियोकमा ठुलो उनीहरूको बिचमा डिबेट हुँदाखेरि चाहिँ त्यो कुरालाई पहिलो काउन्सिलले, होइन, त्यो प्रेरितहरूले एल्डर्सहरूले चाहिँ यरुसलेममा चाहिँ उनीहरूले मिलाएको कुराहरू तपाईँ र मैले बाइबलमा देख्दछौँ, होइन। त्यो चाहिँ व्यवस्थाको कुरा र किन भन्दाखेरि नयाँ करार, अब पुरानो करार सबै कुराहरू अलप हुँदै गएको थियो भने नयाँ करारहरू स्थापित हुँदै गर्दाखेरिको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ व्यवस्था मान्ने केही क्रिस्चियनहरू पनि थिए र त्यहाँदेखि पावलले चाहिँ अन्य जातिहरूलाई चाहिँ के गर्दै थियो भन्दाखेरि अन्य जाति र यहुदीहरूबाट चाहिँ अनि हामीले एफिसीको पत्रमा पनि हामी देख्दछौँ एउटै ख्रीष्ट येशूको शरीर, एउटै मन्दिर बनाउँदै हुनुहुन्छ भनेर चाहिँ रहस्यको रेभोलेसन प्रकाश चाहिँ जुन कुराहरू पुरानो करारको अगमवक्ताले पनि अगमबाडी गरेको छ त्यो कुरालाई चाहिँ इस्टाब्लिस गर्दै गरेको अवस्था थियो। त्यहाँनिर चाहिँ व्यवस्थाको कुराहरू र अनि अन्य जातिहरूको कुराहरू, अन्य जाति क्रिस्चियनहरूको कुराहरू थियो त्यहाँनिर चाहिँ। तर उहाँले त्यो खण्डलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यता वरदानमा ल्याएर चाहिँ त्यस कारणले गर्दाखेरि नयाँ करारको कति कुराहरू सिद्धियो भनेर चाहिँ उहाँले एक किसिमले तर्कहरू गर्नुभएको छ। यो तर्क त्यति बिब्लिकल छैन, मिल्ने खालको छैन त्यहाँनिर चाहिँ। अब हामी किन मिल्ने खालको छैन, किन मिल्दैन, अब हामी अलिकति तल हामी हेर्दै जानेछौँ। यहाँनिर यसरी लेखिएको छ, यहाँ के लेखेको छ भनेदेखि 7 पदमा हामी हेर्छौँ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, ग्रेस दिएको छ, क्यारिस दिएको छ। हरेकलाई जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ हरेकलाई के दिएको छ भन्दाखेरि चाहिँ अनुग्रह, होइन। अनुग्रहको बारेमा हामीले गत हप्ता हामीले हेरेका थियौँ। अनुग्रह भनेको चाहिँ डिभाइन टच, होइन, जुन कुरा हामी गर्नै सक्दैनौँ, हामीमा हुनै सक्दैन। जब परमेश्वरले हामीलाई छुनुहुन्छ, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौँ, होइन। जब परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, छुनुहुन्छ, अनि त्यसले चाहिँ हामीलाई के गर्छ त अलौकिक कुराहरू चाहिँ, असम्भव कुराहरू चाहिँ हाम्रो जीवनमा हुन सुरु गर्छन्। हुन पनि साँच्चै उदाहरणका लागि हुन पनि के छ भन्दाखेरि हामीले येशू ख्रीष्टलाई विश्वास नगरेसम्म हामीसँग, जस्तै उदाहरणको लागि एउटा अगमवक्ताको वरदान भएको व्यक्तिलाई हामीले यहाँनिर म तपाईँलाई उदाहरण पेश गर्न चाहन्छु, होइन। ऊ ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडिसम्म उसमा केही पनि हुँदैन, सामान्य अरू मान्छे जस्तै हुन्छ। तर जब उसले येशू ख्रीष्टलाई विश्वास गर्छ अनि हामीले के अनुभवद्वारा देखेका छौँ भन्दाखेरि, प्रमाणद्वारा देखेका छौँ भन्दाखेरि, जब उसले येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि चाहिँ ऊमा डिभाइन टच, ग्रेस आउँछ, उसमा चाहिँ क्यारिस आउँछ। अनि ऊभित्र चाहिँ त्यही सामान्य सिम्पल व्यक्तिभित्र चाहिँ अनि ऊभित्र चाहिँ अलौकिक कुराहरू चाहिँ, होइन, जब अगमवक्ताको वरदान एउटा व्यक्तिलाई दियो भने चाहिँ त्यो वरदान उसको जीवनमा त्यो चाहिँ माथि स्वर्गबाट, परमेश्वरबाट अथवा ख्रीष्ट येशूबाट आउँछ। अनि ऊभित्र यस्तो खालको क्षमता आउन थाल्छ कि तपाईँ र हामीलाई थाहा छ त्यो व्यक्तिले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ यहाँनिर भइराखेको घटनाहरू, स्वर्गीय कुराहरू, भिजनका कुराहरू अनि फ्युचरमा हुँदै गरेको कुराहरू पनि उसले देख्न सुरु गर्छ। अनि त्यो त उसले कहीँ पनि कुनै पनि स्कुलमा कहीँ पनि सिकेको होइन, यहाँ पृथ्वीमा कहीँ पनि सिकेको होइन।
एउटा सामान्य तपाईँ र म जस्तै मान्छे हिजोसम्म येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि नगर्दासम्म उसँग त्यस्तो खालको क्षमतै थिएन, तर जब विश्वास गर्यो अनि विश्वास गरिसके पछाडि उसमा ग्रेस, अनुग्रह, क्यारिस, डिभाइन टच आयो उसको जीवनमा चाहिँ। परमेश्वरले, ख्रीष्ट येशूले ऊभित्र चाहिँ अगमवक्ताको वरदान हालिदियो अनि ऊभित्र चाहिँ यस्तो खालको अलौकिक कुराहरू हुन थाल्यो कि अब उसले चाहिँ अब हैन यहाँनिर भएका वर्तमान कुराहरूमा, भविष्यमा आउने कुराहरू, भिजनका कुराहरू, रेभोल्युसनका कुराहरू, हैन को व्यक्तिको जीवनमा के छ, उसले चाहिँ उसको क्षमतामा नसिकेको कुराहरू चाहिँ ऊ भित्र चाहिँ उसले देख्न सुरु गर्छ। अनि त्यो क्षमता त उसलाई त कसैले दिएको होइन नि त, आफूले सिकेर पाएको पनि होइन। कुनै कलेजमा गएर, कुनै युनिभर्सिटीमा गएर चाहिँ कुनै टिचरले कुनै कुराले सिकाएको होइन। सामान्य साधारण तपाईँ र म जस्तो व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि जब डिभाइन टच, ग्रेस आउँछ अनि उसलाई परमेश्वरले चाहिँ त्यो प्रकारको अलौकिक क्षमता दिन सुरु गर्नुहुन्छ। प्रेरित हो भने हैन उसलाई प्रेरितको क्षमता उसको जीवनमा आउँछ। पास्टरहरूले गोठालो गर्ने क्षमता आउँछ। शिक्षक हो भने गहिरा गहिरा रहस्यका कुराहरू हैन वचनका कुराहरू सिकाउने क्षमता आउँछ। प्रचारक हो भने सुसमाचार प्रचार गर्ने क्षमता आउँछ। हिलिङ र मिराकल्स र हैन प्रोफेसी, अन्य भाषा, यी सबै वरदानहरू चाहिँ के छ भन्दाखेरि हामी अन्य भाषा बोल्नेहरूलाई थाहा छ हैन। हिजोसम्म येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामीलाई थाहा थिएन हैन अन्य भाषा के हो, हामी बोल्न सक्दैन थियौँ हैन। तर जब हामी येशूलाई विश्वास गर्छौँ, मुक्ति पाउने बित्तिकै, पवित्र आत्माको भरपूरी पाउने बित्तिकै अब हामीले चाहिँ कहिले पनि नसिकेको भाषाहरू बोल्न सुरु गर्छौँ हैन। त्यहाँनिर के एउटा आरोप छ भन्दाखेरि प्रेरितहरूको जमानामा त त्यहाँ वरिपरिको बुझ्ने भाषाहरू उनीहरूले बोले, अहिलेको क्यारिस्मेटिकहरूले, पेन्टिकोस्टलहरूले त कसैले नबुझ्ने भाषा बोल्छ, यो त भाषै होइन भनेर भन्छ हैन। एउटा आरोप छ त्यहाँनिर चाहिँ हैन। तर हामीलाई के थाहा छ भन्दाखेरि हामीले रिसर्च गर्दाखेरि हेर्दाखेरि मैले यस्तो मान्छेहरूलाई भेटाएको छु, एबिसिडी नपढ्ने, क ख नपढ्ने गाउँका मान्छेहरूले अन्य भाषा बोल्दाखेरि इङ्ग्लिस भाषामा बोलेको धेरै प्रमाणहरू छ हैन। कतिजनाले चाइनिज भाषामा, कतिजनाले चाहिँ हैन विभिन्न भाषामा बोलेको प्रमाणहरू छ हैन। अनि अर्को कुरा फेरि पहिलो कोरिन्थी 14 अध्यायमा कसैले बुझ्दैन भनेर भनेको छ त्यहाँनिर। सायद कसै कसैले अनि चाहिँ त्यहाँनिर बोल्ला, कसैले पनि यो हैन संसारमा कसैले पनि नबुझ्ने भाषाहरू हैन त्यहाँनिर चाहिँ उनीहरूले बोलेको हुनसक्छ। किनभने बाइबलले नै के भनेको छ भन्दाखेरि कसैलाई नबुझेको भाषा भनेर चाहिँ पावल आफैले भनेको छ हैन। अनि त्यहाँदेखि हामीलाई प्रमाण छ अनि कतिजना मान्छेले यही संसारको भाषाहरू, तर उनीहरूले कहिल्यै नसिकिकन जब अलौकिक क्षमता उनीहरूको जीवनमा आउँछ, त्यो वरदान आउँछ, पवित्र आत्माले भरिन्छन् उनीहरू, अनि उनीहरूले अन्य भाषा बोल्न सुरु गर्छन्। अन्य भाषा मात्रै होइन, त्यही सामान्य व्यक्ति हिजोसम्म केही नहुने व्यक्तिले चाहिँ वरदान पाउने बित्तिकै, क्यारिस हुने बित्तिकै, उसको जीवनमा ईश्वरीय छुवाट हुने बित्तिकै परमेश्वरले उनलाई अलौकिक शक्ति दिन्छ अनि त्यो व्यक्तिले अगमबाणी गर्न सुरु गर्छ। वर्ड अफ विजडमहरू, वर्ड अफ नलेजहरू, डिसर्निङ अफ स्पिरिटहरू, हिलिङहरू, मिराकल्सहरू। हिजोसम्म उसले मिराकल्स, हिलिङहरू उसले प्रार्थना गर्दाखेरि मान्छे निको हुँदैन थियो, तर अब ऊभित्र क्षमता परमेश्वरले हालिदिनुहुन्छ, उसले प्रार्थना गर्दाखेरि मान्छेहरू निको हुन थाल्छ हैन। यो कुराहरू तपाईँ र मैले अनुभवबाट देखेका छौँ। कस्ता मान्छेहरूले विरोध गर्छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, सुन्तला कहिले पनि नखाएको मान्छेले सुन्तलाको रस चाहिँ यस्तो हुन्छ भनेर किताब पढेर, विभिन्न व्यक्तिको अनुभव पढेर चाहिँ अनि व्याख्या गर्ने व्यक्तिहरूलाई मात्रै हो त्यो चाहिँ हैन। हामीलाई अनि परमेश्वरको अनुग्रह अनुसार अन्य भाषा बोल्नेलाई अन्य भाषा बोल्दा कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। अगमबाणी गर्ने मान्छेलाई अगमबाणी बोल्दाखेरि चाहिँ भित्र के हुन्छ भन्ने उसलाई थाहा हुन्छ हैन। जुन वरदान उसले पाएको छ, उसले चाखेको छ नि त पवित्र आत्माको वरदानहरू, अनि उसलाई थाहा हुन्छ यो वरदान चाहिँ अलौकिक हो भनेर थाहा हुन्छ। कस्तोले विरोध गर्छ भन्दाखेरि चाहिँ नचाखेका, नदेखेका, थाहा नपाउनेहरूले सुनेर अलिकति स्टडी गरेर, नेगेटिभ कुराहरू स्टडी गरेर चाहिँ गर्नेहरूले यो चाहिँ विरोध गर्ने कुरा हो। त्यसकारण यहाँनिर 7 अध्यायमा एफएसी 4:7 चाहिँ यहाँनिर अनुग्रह सबैलाई दिएको छ, सबै जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ सबैलाई अनुग्रह दिएको छ भनेर भन्छ। हामी 8 पढ्दै जानेछौँ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। यो बारेमा हामी भरे अलिकति पछाडि हामी हेर्नेछौँ। यो कति महत्त्वपूर्ण छ। यो चाहिँ भजन सङ्ग्रह 68:18 पावलले लिएको यो चाहिँ वचन हो। यो किन यहाँ राखियो, यो भन्न खोजेको के हो, हामी भरे हामी हेर्नेछौँ। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। 10मा हैन। अनि अब हामी 11मा हेर्दछौँ। त्यस पछाडि यो खण्ड पावलले भजन सङ्ग्रह 68 को 18बाट उद्धृत गरिसके पछाडि उहाँ उच्चमा चढ्नुभयो, उहाँ तल्लो छमा जानुभयो भनेर भनिसके पछाडि चाहिँ अनि यहाँनिर 11मा अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए। अनि त्यस पछाडि भन्दछ उहाँले सबैलाई दिनुभयो भनेर भन्छ यहाँनिर हैन। उहाँ ओर्लनुभयो, उहाँ नै सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेर चाहिँ भनेर यहाँ पावलले भनेको छ हैन। त्यसको मतलब ख्रीष्ट येशू उच्चमा चढ्नुभयो, पिताको दाहिने हातमा जानुभयो, अनि उहाँले चाहिँ हरेक मानिसहरूलाई अनुग्रह वरदानहरू दिनुभयो भनेर चाहिँ यहाँनिर भनेको छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् भनेर भनेको छ हैन। अथवा यो नेपाली बाइबलमा अलिकति बनुन् भनेको छ, बनिने होइन यो। यो चाहिँ के हो भन्दाखेरि इङ्ग्लिसमा लेखेको छ, and he gave the apostles, the prophets, the evangelist, shepherds and teachers भनेर चाहिँ यहाँ भनेको छ। उहाँले दिनुभयो, उहाँले हैन यहाँनिर चाहिँ दिनुभयो भनेर भनेको छ। के दिनुभयो भन्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू, सुसमाचार प्रचारकहरू, गोठालाहरू र शिक्षकहरू दिनुभयो भनेर चाहिँ भनेको छ। नेपाली बाइबलमा बनुन भनेको छ। बनुन अलिक गलत व्याख्या जस्तो हुन्छ होला। कोही मान्छे आफै बन्न सक्दैन। जब ख्रीष्ट येशूले जो उच्चमा चढी जानुभएको छ, उहाँले चाहिँ मानिसहरूलाई वरदानहरू दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ, अनुग्रहद्वारा दिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ दिइसके पछाडि चाहिँ उनीहरू हुन्छन् नै त्यस पछाडि होइन। अनि त्यो चाहिँ फेरि सिकेर कसैबाट हुन खोजेर तालिम गरेर हुने कुरा होइन। यो चाहिँ जुन व्यक्तिलाई प्रेरित दिएको अनुग्रह दिएको छ, वरदान दिएको छ, त्यो व्यक्ति प्रेरित हुन्छ। जुन व्यक्ति चाहिँ अगमवक्ताको अनुग्रह ख्रीष्ट येशूले दिनुभएको छ, अगमवक्ता हुन्छ। प्रचारकको, पास्टरको, शिक्षकको जे वरदान माथिबाट स्वर्गबाट येशूले दिनुभएको छ त्यो व्यक्ति चाहिँ त्यही हुन्छ होइन। ऊ आफै बनिँदैन, ऊ आफै सिकेर हुँदैन। म त आजदेखि उता अगमवक्ताको वरदान अगमवक्ता हुनु पर्यो भन्दाखेरि हुँदैन। म पास्टरको वरदानमा हुनु पर्यो, मलाई पास्टर मनपर्छ भनेर हुँदैन। म शिक्षक हुनु पर्यो भनेर हुँदैन। यो चाहिँ हैन हामीले सिकेर, हामीले चाहना गरेर, हामीले चाहिँ हरेक हरेक गरेर चाहिँ यो हामीले हुन सक्दैनौँ। स्वर्गबाट ख्रीष्ट येशूले यो पाँचवटा वरदान मध्येमा अनि त्यहाँदेखि जुन वरदान जसलाई दिनुभएको छ त्यो व्यक्ति त्यही हुने हो वास्तवमा हैन। त्यो व्यक्ति चाहिँ उसले त्यसलाई स्वीकार गरेर, त्यसलाई विश्वास गरेर अनि त्यहाँदेखि चाहिँ त्यो व्यक्ति त्यही अनुग्रहको वरदानमा चाहिँ अनि ऊ चाहिँ के हुन्छ भन्दाखेरि त्यो वरदान चाहिँ उसले मण्डलीमा अथवा पृथ्वीमा उसको चल्दै जान्छ। अनि त्यहाँदेखि हामी यो वरदानको बारेमा पनि हामी अलिकति पछाडि अलिक डिटेलमा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायमा पनि त्यहाँ पवित्र आत्माका 9वटा वरदानहरू छन् हैन। अनि यो चाहिँ ख्रीष्ट येशूले मण्डलीलाई अगुवाई गर्नका लागि हैन लिडिङ गर्ने वरदान, ख्रीष्ट येशूको वरदान भनेर भनिन्छ यहाँनिर चाहिँ। अनि पहिलो कोरिन्थी 12 लेखिएको 9वटा पवित्र आत्माका वरदानहरू हरेक क्रिस्चियनहरूलाई, हरेक विश्वासीलाई एउटा न एउटा दिएको हुन्छ। कोहीसँग दुई तिनवटा पनि हुनसक्छ हैन। अनि त्यहाँदेखि तर यो प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ अनि यहाँनिर चाहिँ कोही कोही मात्रै भनेको मतलब सबै क्रिस्चियनलाई यो वरदान दिनुहुन्न। यो वरदानको चाहिँ उद्देश्य छ। यो वरदान चाहिँ नेतृत्व गर्नका लागि, स्थानीय चर्चलाई, मण्डलीलाई नेतृत्व गर्नका लागि ख्रीष्ट येशूले अनि केही व्यक्तिहरूलाई प्रेरित, केही व्यक्तिहरूलाई अगमवक्ता, केही व्यक्तिलाई पास्टर, टिचर, इभान्जलिस्ट सबैलाई दिनुहुन्न। पवित्र आत्माको 9वटा वरदान चाहिँ सबैको लागि हो त्यो हैन। कुनै न कुनै वरदान त्यहाँ दिएको हुन्छ उनीहरूलाई, पहिलो कोरिन्थी 12 अध्यायमा लेखिएको चाहिँ हैन। अनि त्यहाँदेखि तर यो वरदान चाहिँ कसै हैन उहाँले सबैलाई दिनुहुन्न। यो वरदान पाउने व्यक्तिहरू मण्डलीमा सबै हुँदैनन्, कोही कोही मात्र हुन्छन् भनेर चाहिँ यहाँनिर स्पष्ट हामी तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब हामी हेर्नेछौँ अनि यो वरदान चाहिँ किन दिएको छ त भनेर भन्दाखेरि कि ख्रीष्टको शरीर निर्माण होस्। पहिलो नम्बरमा होल बडी अफ क्राइस्ट चाहिँ निर्माण हुनका लागि हैन, ख्रीष्टको शरीर निर्माण होस्, सबैले बेनिफिट पाओस्, सबै ग्रहण गरेका मान्छेहरू, आज मात्रै मण्डलीमा भर्खरै ग्रहण गरेर आएको व्यक्ति पनि अब निर्माण हुनुपर्दछ हैन, निर्माण हुनुपर्दछ हैन। अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ सेवाको काम गर्न सन्तहरू सुसज्जित होस्। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अनि सन्तहरू अथवा विश्वासीहरू चाहिँ अब सेवाको काम गर्नका लागि चाहिँ इक्विप गर्नका लागि, टेलियोस गर्नका लागि, सुसज्जित पार्नका लागि, ग्रिक भाषामा टेलियोस भनेको छ, सुसज्जित पार्नका लागि चाहिँ ख्रीष्ट येशूले मण्डलीलाई हैन सम्पूर्ण होल बडीलाई, सिङ्गल हरेक विश्वासीलाई निर्माण गर्नका लागि र उनीहरूलाई सेवाको काममा, मिनिस्ट्रीको काममा सेवकाई गर्नका लागि तयार पार्नका लागि चाहिँ इक्विप गर्नका लागि, अथवा ग्रिक भाषामा टेलियोस भनेर भन्छ, टेलियोस गर्नका लागि चाहिँ उनीहरूलाई चाहिँ ख्रीष्ट येशूले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्ट दिनुहुन्छ। यसको उद्देश्य चाहिँ अनि यो पवित्र आत्माको 9वटा वरदानहरू जुन पहिलो कोरिन्थी 12 अध्यायमा भनिएको छ, रोमीको प्रोभाब्ली हुनसक्छ 8, 9, 10, 11 पदमा, 12 पदमा त्यहाँनिर वरदानहरू भनिएको छ। यी सबै वरदानहरू चाहिँ परमेश्वरले पवित्र आत्माले हरेक विश्वासीलाई दिनुहुन्छ। हरेक विश्वासीले बिना वरदान, हैन, बिना वरदान पुजारी नभइकन, पुजारीगिरीको अभिषेक उसको जीवनमा नआएसम्म अथवा उसको जीवनमा वरदान नभएसम्म उसले सेवा गर्नै सक्दैन। बिना वरदान तपाईँ र मैले ख्रीष्ट येशूको सेवा गर्न सक्दैनौँ। सन्तहरू हैन, सेवाको काम गर्न सन्तहरू चाहिँ बिना वरदान उनीहरू चाहिँ सुसज्जित हुँदैनन्। एउटा विश्वासीले ख्रीष्ट येशूको शरीरमा सेवा गर्नका लागि कुनै न कुनै वरदान उसलाई दिएको हुन्छ, चाहिन्छ। बिना वरदान भएको व्यक्तिले सेवा गर्न सक्दैन र बिना वरदान भएको मान्छे यो पृथ्वीमा ख्रीष्ट येशूको शरीरमा हुँदैन पनि। कुनै न कुनै वरदान, एउटा न एउटा वरदान, पवित्र आत्माको 9वटा वरदान मध्ये एउटा न एउटा वरदान कसैसँग दुईटा तिनटासँग हुन सक्छ, कोहीसँग 9वटै पनि हुन सक्दो रहेछ। त्यस्ता खालका मान्छेहरू पनि छन्, हैन। अनि त्यहाँदेखि रोमीको पत्रमा भनेको चाहिँ त्यहाँनिर चाहिँ कोही अगमबाणी गर्ने, कोही लिड गर्ने, कोही सिकाउने वरदान, त्यो चाहिँ परमेश्वर पिताले दिने वरदान भनेर क्याटेगोरीमा छुट्याएको छ। त्यो वरदान पनि कसै कसैलाई उहाँले दिनुहुन्छ, त्यो वरदान पाएका मान्छेहरू हुन्छन्। नत्र भने के हुन्थ्यो भन्दाखेरि क्रिस्चियनहरू, हैन, क्रिस्चियनहरू मात्रै वरदान पाएका मान्छेहरू हुन्थ्यो। तर हामी के देख्छौँ भन्दाखेरि येशूलाई विश्वास नगर्ने मानिसहरू पनि उनीहरू पनि के गर्छन् भन्दाखेरि उनीहरूले पनि लिड गरिराखेका छन्, सिकाइराखेका हुन्छन्, हैन। उनीहरूले पनि ठुल्ठुलो बिजनेसहरू, ठुल्ठुलो पोलिटिकल क्षेत्रमा नेताहरू भइराखेका हुन्छन्, हैन। त्यो चाहिँ परमेश्वर पिताले हरेक मान्छेलाई दिने वरदान हो। त्यो चाहिँ जुन चाहिँ रोमीको पत्रमा लेखिएको छ। कोही मान्छे पनि बिना वरदान पृथ्वीमा जन्मेको हुँदैन, कुनै न कुनै ट्यालेन्ट हुन्छ। त्यो चाहिँ परमेश्वर पिताले हरेक मानिसलाई दिने वरदान हो। अगमबाणी भनेर भनेको छ। अगमबाणी भनेको चाहिँ केवल भविष्यको कुराहरू भन्नु मात्र होइन, हैन। हामी देख्दछौँ इभन संसारका मान्छेले पनि कहिलेकाहीँ के गर्छ भन्दाखेरि यो सही हो यो गलत भनेर जजमेन्ट गर्ने क्षमता उनीहरूसँग हुन्छ, हैन, जसलाई चाहिँ अगमबाणी भनेर पनि बुझिन्छ। अनि त्यो प्रकारका क्षमता भएका मान्छेहरू अख्रिस्टियनहरू पनि छन्। तर पवित्र आत्माको 9वटा वरदान पाउनका लागि, अन्य भाषा बोल्नका लागि, अगमबाणी बोल्नका लागि, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान हुनका लागि एउटा व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गरेकै हुनुपर्छ। अख्रिस्टियनले अगमबाणी गर्न सक्दैन, अन्य भाषा बोल्न सक्दैन, हिलिङ मिराकल्स गर्न सक्दैन। पवित्र आत्माको 9वटा वरदान मध्येमा एउटा वरदान उसले पाएपछि जुन वरदान उसँग छ त्यो वरदानद्वारा मात्र उसले सेवाको काम गर्न सक्छ। बिना वरदान कसैले पनि सक्दैन, हैन। तर वरदान मात्रै पनि भएर हुँदैन, ऊ चाहिँ सुसज्जित हुनुपर्छ। ऊ चाहिँ परमेश्वरको वचनमा, प्रकाशमा, आत्मामा, अनुभवमा, हैन, अनि ख्रीष्ट येशूको ज्ञानमा ऊ चाहिँ सुसज्जित भएपछि मात्र उसले चाहिँ आफ्नो वरदानलाई ख्रीष्ट येशूको सेवामा ठिकसँगले उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि प्रयोग गर्न सक्छ। त्यसकारण हरेकलाई पवित्र आत्माको वरदान, पिताको वरदानहरू दिएको हुन्छ। तर पवित्र आत्माको 9वटा वरदान नयाँ जन्म भएपछि मात्र उसले पाउँछ, पवित्र आत्माले दिनुहुन्छ। अनि यो ख्रीष्ट येशूले चाहिँ दिनुभएको यो वरदान, पञ्चदलीय सेवकाईको वरदान चाहिँ मण्डलीलाई अगुवाई गर्नका लागि, नेतृत्व गर्नका लागि, अथवा ख्रीष्टको शरीरलाई, होल शरीरलाई निर्माण गर्ने क्षमता चाहिँ, निर्माण गर्ने क्षमता र एउटा विश्वासीलाई चाहिँ निर्माण गरेर टेलियोस गरेर सेवाको काममा परिपक्व बनाउने, टेलियोस बनाउने क्षमता चाहिँ मण्डलीमा ख्रीष्ट येशूले यो पञ्चदलीय सेवकाई भएका व्यक्तिहरू, प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टलाई यो जिम्मेवारी दिनुभएको छ। अनि मण्डलीमा यो वरदान चाहिँ सबैलाई दिनुहुन्न, फेरि यो चाहिँ कोही कोहीलाई, हैन, कोही कोहीलाई भनेको छ। He gave some apostle, some prophets, some evangelist, some shepherd, some teachers भनेर कोही कोही मात्रै भनेर भन्छ। पहिलो कोरिन्थी 12:27, 28, 29 हेऱ्यो भने के सबै प्रेरितहरू, के सबै अगमवक्ताहरू, के सबै शिक्षकहरू, के सबै चङ्गाइ गर्नेहरू भनेर भनेको छ। त्यसको अर्थ के हो भन्दाखेरि सबैलाई परमेश्वरले प्रेरितको वरदान दिनुहुन्न, सबैलाई अगमवक्ताको वरदान दिनुहुन्न, सबैलाई शिक्षक अथवा के अरे प्रचारक अथवा पास्टरको वरदान दिनुहुन्न। कसलाई दिनुहुन्छ भन्दाखेरि चाहिँ अनि जसले चाहिँ ख्रीष्टको शरीरलाई निर्माण गर्ने, सेवाको काममा विश्वासीहरूलाई चाहिँ टेलियोस गर्न, निर्माण गर्न, परिपक्व बनाउने जिम्मेवारी दिएको व्यक्ति, अथवा अर्को शब्दमा भन्दाखेरि मण्डलीको, स्थानीय मण्डलीको, विश्वव्यापी मण्डलीको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तिहरूलाई यो वरदान दिनुहुन्छ। अथवा यो वरदान भएको व्यक्तिहरूमा चाहिँ अनि उनीहरूले चाहिँ मण्डलीलाई उनीहरूले नेतृत्व गर्ने हो, अनि त्यहाँदेखि उनीहरूले चाहिँ ख्रीष्टको शरीरलाई होल शरीरलाई निर्माण गर्ने हो, सन्तहरूलाई सुसज्जित गर्ने। यो उद्देश्यको लागि ख्रीष्ट येशूले मण्डलीमा पञ्चदलीय सेवकाई चाहिँ उहाँले दिनुभएको छ। यो वरदान यो चाहिँ फेरि पावलले चाहिँ यहाँनिर लिस्ट गरेको छ होइन। पावलले नै पहिलो कोरिन्थी पनि लेखेका थिए, पावलले नै एफिसीको पत्र पनि लेखेको हो। अनि उसले चाहिँ विरोधाभासको कुरा आफैले लेखेको हुँदैन। पवित्र आत्माले पावललाई कोरिन्थीमा एउटा, एफिसीमा अर्को लेख्न लाउनु हुन्न, हैन। हामी सबैलाई सेवा गर्ने हो, हामी सबै नयाँ गरी जन्मेको ख्रीष्टका शरीरहरू हौँ, हामी सबै परमेश्वरकोमा जान सक्छौँ। प्रिस्टहुड अफ अल बिलिभर्स भनेर भन्छ। सबैलाई परमेश्वरको इच्छा थाहा पाउन सक्छौँ। तर परमेश्वरले ती साधारण विश्वासीहरूलाई सुसज्जित गर्नलाई, परिपक्व बनाउनका लागि, उनीहरूलाई सेवकाईको काममा चाहिँ उनीहरूलाई सिकाउनका लागि, सेवकाईको काममा परिपक्व बनाउँदै जानका लागि चाहिँ पञ्चदलीय सेवकहरूलाई, त्यो वरदान पाएका व्यक्तिहरूलाई, त्यो ख्रीष्टको वरदान हो त्यो। ख्रीष्ट येशू प्रेरित हुनुहुन्थ्यो, ख्रीष्ट येशू अगमवक्ता हुनुहुन्थ्यो, ख्रीष्ट येशू गोठालो हुनुहुन्थ्यो, होइन, I am the good shepherd भनेर भन्नुभएको छ। ख्रीष्ट येशू शिक्षक हुनुहुन्थ्यो, रब्बाई भनेर भनिन्थ्यो। ख्रीष्ट येशूले सुसमाचार प्रचार गर्नुभयो। यो पाँचवटै वरदान चाहिँ येशू ख्रीष्टसँग थियो र छ अहिले पनि। अहिले पिताको दाहिने हातमा हुनुहुन्छ। अनि उहाँ पिताको दाहिने हातमा भएकोले गर्दाखेरि अघि हामीले 7 पदमा पढ्यौँ, उहाँ उच्चमा चढी जानुभयो। उहाँ अहिले यहाँ पृथ्वीमा हुनुहुन्न। 3.5 वर्ष पछाडि उहाँ इजरायलमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ बौरी उठिसके पछाडि चाहिँ उहाँ माथि चढी जानुभयो, उच्चमा चढी जानुभयो। पेन्टिकोसको दिनमा उहाँले पवित्र आत्मा पठाउनु भयो। अनि त्यहाँदेखि चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँको अनुपस्थितिमा चाहिँ उहाँले चाहिँ आफ्नो पाँचवटा अनुग्रहको वरदानहरू चाहिँ मण्डलीलाई निर्माण गर्न, सेवाको काममा सबैलाई सुसज्जित पार्नका लागि चाहिँ कसैलाई प्रेरित त्यो वरदान उहाँले चाहिँ बाँडिदिनु भएको छ। मण्डलीमा भएका, आफ्नो शरीरमा भएका मानिसहरूलाई उहाँले त्यो आफ्नै वरदान, जो उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँले पवित्र आत्मा पठाएर अनि त्यो वरदान चाहिँ कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, कसैलाई इभान्जलिस्टको रूपमा बाँडिदिनु भएको छ। अनि त्यो किन बाँडिदिनु भएको छ भन्दाखेरि चाहिँ यी वरदान पाएका मान्छेहरू आफै आफै ख्रीष्टको शरीरले निर्माण गर्न सक्दैनन्। उनीहरू बाइबल कलेज जाँदैमा, थियोलोजी पढ्दैमा, उनीहरू इन्जिनियर डाक्टर हुँदैमा, शिक्षक हुँदैमा, संसारको कुरा अध्ययन गर्दैमा उनीहरूले ख्रीष्टको शरीरलाई निर्माण गर्न सक्दैनन्। ख्रीष्ट येशूको राज्य निर्माण गर्नलाई, शरीर निर्माण गर्नका लागि अनुग्रहको वरदान चाहिन्छ, हैन। यो चाहिँ संसारमा चाहिँ अध्ययन गरेर प्रोफेसर, टिचर भएको, इन्जिनियर, डाक्टर भएको जस्तो होइन। त्यसको लागि पनि परमेश्वरको अनुग्रह त चाहिन्छ नै, तर ख्रीष्ट येशूको शरीर जो पवित्र आत्माको मन्दिर हो, अनि त्यो मन्दिरलाई, ख्रीष्टको राज्यलाई निर्माण गर्नका लागि चाहिँ उहाँको अनुग्रहको वरदान, जे वरदान हामीले दिएको छ त्यो वरदानद्वारा चाहिँ तपाईँहरू मैले सेवा गर्नुपर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ। हामी आफै सक्दैनौँ। बाइबल कलेज गएर हुँदैन, विभिन्न कलेजहरू गएर अनुभव गर्दैमा ख्रीष्टको शरीर निर्माण हुन सक्दैन। सेवाको काममा हामी अरूलाई तयार पार्न सक्दैनौँ। कस्तोले सक्छ भन्दाखेरि चाहिँ अनुग्रहको वरदान, ख्रीष्ट येशूको अनुग्रहको वरदान पाएका व्यक्तिहरू चाहिँ प्रेरित हो भने उसले प्रेरित, उसको जीवनमा प्रेरितको अनुग्रहको वरदान बगिराखेको हुन्छ। ख्रीष्ट येशूबाट प्रेरितको अनुग्रहको वरदान आएको हुन्छ। अगमवक्ता हो भने अगमवक्ताको वरदान, अनुग्रहको वरदान आएको हुन्छ। पास्टर, टिचर, इभान्जलिस्ट त्यो वरदान आएको हुन्छ। अनि जे अनुग्रहको वरदान उसको जीवनमा आएको छ ऊ त्यही हुन्छ। अनि उसले त्यही मात्र गर्न सक्छ, अर्को कुरा गर्न सक्दैन। एउटा पास्टरले सबै कुरा गर्न सक्दैन, एउटा प्रेरितले सबै कुरा गर्न सक्दैन, एउटा अगमवक्ताले सबै कुरा गर्न सक्दैन, शिक्षकले, इभान्जलिस्टले सबै कुराहरू गर्न सक्दैन। तर हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ चलन के छ भन्दाखेरि पास्टर भएपछि सबै गर्नुपर्छ, सबै गर्ने जुन चलनहरू छ त्यो गलत हो। जे अनुग्रहको वरदान उसलाई दिएको छ उसले त्यो मात्रै गर्न सक्छ, हैन। अनि त्यसकारण अनि त्यो अनुग्रहको वरदान अनुसार चाहिँ उसले ख्रीष्ट येशूको शरीरलाई निर्माण गर्न र मानिसहरूलाई सेवकाईको लागि, मिनिस्ट्रीको कामको लागि, सेवाको कामको लागि तयार पार्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यो उद्देश्यको लागि परमेश्वरले पञ्चदलीय सेवकाई दिनुभएको छ। त्यो उद्देश्यको लागि, अरू उद्देश्यको लागि होइन, यो उद्देश्यको लागि दिनुभएको छ। अब 13 पदमा हामी पढ्नेछौँ। अब 13 पदमा के लेखेको छ भन्दाखेरि, अनि अब यो चाहिँ कहिलेसम्म हुन्छ त, कहिलेसम्म रहन्छ त भन्दाखेरि यो प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरूले चाहिँ कहिलेसम्म ख्रीष्टको शरीरले निर्माण गर्छन्, सेवाको काममा सन्तलाई सुसज्जित पार्छन्, टेलियोस पार्छन् त भन्दाखेरि यहाँ 13 पदमा जबसम्म भनेर यहाँ जोडिएको छ। फेरि हेर्नुहोस् है, जबसम्म, अन्टिल, इङ्ग्लिसमा टिल अथवा अन्टिल भनेर यहाँनिर प्रयोग गरेको छ। अनि हामी सबै, we all attain to the unity of the faith, हैन, विश्वासको, सबै विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। यसको मतलब एउटा विश्वासी, एउटा नयाँ ग्रहण गरेको, नयाँ जन्म पाएको व्यक्ति चाहिँ जबसम्म विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैन र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैन भनेर भनेको छ। यो प्रेरितको वरदान, अगमवक्ताको वरदान, पास्टर, टिचर, इभान्जलिस्टको वरदान चाहिँ अनि उसको काम चाहिँ के हो त? ख्रीष्टको शरीरलाई निर्माण गर्न र सेवाको काममा सन्तलाई सुसज्जित पार्नको लागि। कहिलेसम्म त भन्दाखेरि जबसम्म त्यो एउटा साधारण विश्वासी, भर्खरै ग्रहण गरेर नयाँ जन्म पाएको विश्वासी चाहिँ अनि ऊ चाहिँ के हुँदैन, सब यहाँ के we all attain the unity of faith भनेको छ, सबैजना चाहिँ विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैन, हैन। Knowledge of the son of God भनेको चाहिँ ख्रीष्ट येशूको ज्ञानले परिपक्व अथवा पूर्ण हुँदैन, हैन, म्याच्योर, परिपक्व, हैन, परिपक्व मानिस बन्दैन। ख्रीष्टको परिपूर्णताको नापसम्म, फुलनेस अफ क्राइस्ट चाहिँ जबसम्म एउटा साधारण विश्वासीको जीवनमा आउँदैन तबसम्म चाहिँ प्रेरितको, अगमवक्ताको, पास्टर, टिचर, इभान्जलिस्टको चाहिँ वरदान चाहिँ मण्डलीभित्र चाहिँ ख्रीष्ट येशूले मण्डलीभित्र दिइराख्नुहुन्छ, त्यो वरदान चाहिँ चलिराख्छ भनेर यहाँनिर भनेको छ। हेर्नुहोस्, अब यो अनि यो चाहिँ त अब तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। पहिला हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हेरेको थियौँ, हाम्रो अगमबाणी अपूर्ण छ, होइन, हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अन्य भाषा अपूर्ण छ। जब पूर्ण सिद्ध आउँछ तब अपूर्ण कुराहरू बितेर जान्छ भनेको छ। अब यहाँनिर एफिसी 4:12-13 हेर्दाखेरि, विशेष गरेर 13 जबसम्म भनेको चाहिँ सबै मानिसहरू चाहिँ जबसम्म विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैन, परिपक्व मानिस बनी ख्रीष्टको परिपूर्णताको नापसम्म आइपुग्दैन। अब तपाईँ र मैले हेर्नुपर्ने हुन्छ कि प्रकाशको पुस्तक आएपछि पहिलो शताब्दीको अनि प्रेरितहरूको चाहिँ जमाना सिद्धिसके पछाडि के मण्डली चाहिँ विश्वासको र परमेश्वरको पुत्रको एकताको ज्ञानमा सबै आइसक्यो त? हामीले प्रश्न गर्नुपर्ने हुन्छ। के मण्डली चाहिँ परिपक्व मानिस हैन बनी ख्रीष्टको परिपूर्णता, ख्रीष्टको फुलनेस, परिपूर्णताले भरियो त? आज एउटा साधारण विश्वासी, भर्खरै ग्रहण गरेको विश्वासी हाम्रो मण्डलीमा आयो, अनि त्यहाँदेखि उसलाई बाइबल थमाइयो, उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तक थमाइयो, अनि ल अब तिमीले बाइबल पढ, आफै पढ। अनि तिमीले प्रकाशको पुस्तकसम्म बाइबल पढ्ने बित्तिकै तिमी चाहिँ सब विश्वास गरेर परमेश्वरको पुत्रको एकतामा आइपुग्छौ। अनि के अरे knowledge of the son of God भनेको चाहिँ ख्रीष्ट येशूको पुत्रको सबैको ज्ञान पाउँछौ, अनि तिमी परिपूर्ण हुन्छौ, किनभने तिमीले प्रकाशको पुस्तकसम्म पढिसक्यौ। प्रकाशको पुस्तक पढ्ने बित्तिकै तिमी चाहिँ परिपक्व म्याच्योर हुन्छौ, अनि त्यहाँदेखि चाहिँ तिमी सेवाको काम गर्न तयार हुन्छौ भन्दाखेरि हुन्छ? त्यो व्यक्ति हुन्छ? अहिलेसम्म 30 वर्ष भयो, कतिपल्ट बाइबल पढ्यो, अझै त त्यो अवस्थामा आउन सकेको छैन, होइन? तपाईँ र मलाई थाहा छ अझै पनि होइन, आज मात्रै पनि ग्रहण गरेका मान्छे, आज अघि हामीले सुन्दै थियौँ कसैले ग्रहण गर्यो यहाँ हेब्रोन कम्युनिटीमा, होइन?
अब त्यो मानिस यो अवस्थामा आइपुग्नका लागि, विश्वास गरेर परमेश्वरको पुत्रको ज्ञानको एकतामा आउनका लागि, परिपक्व मानिस ख्रीष्टको ज्ञानको सम्पूर्ण ज्ञानले भरिएर परिपक्व बन्नका लागि, ल तिमीले बाइबल पढ, एक वर्षमा बाइबल सिद्ध्यायो भने तिमी पूर्ण भयो, अब परिपक्व भयो, सेवाको काम, अब तिमीले पास्टरको काम गर्न सक्छौ, अगुवाको काम गर्न सक्छौ भन्दा हुन्छ? यदि प्रकाशको पुस्तक पहिलो शताब्दीको प्रेरितहरूको जमाना पछाडि पूर्णता आयो, त्यस कारणले गर्दाखेरि प्रेरित र अगमवक्ताहरू चाहिँदैन, यो वरदान चाहिँदैन भनेर भन्छ भने त्यो व्यक्तिलाई बाइबल थमाइदिएर मण्डलीमा के गर्नु पर्दैन, सेवकाईमा के गर्नु पर्दैन। पास्टरले नयाँ क्रिस्चियनलाई बाइबल प्रकाशको पुस्तकसम्म थमाइदियो, ल अब तिमी आफै परिपक्व हौ, तिमी होइन घरमा बस, परिपक्व हौ, होइन कहिलेकाहीँ सङ्गतिमा आऊ, सङ्गतिको औचित्य नै भएन त्यहाँनिर, होइन त्यो वरदान नचाहिने अथवा के अरे नचाहिने हो भने, अथवा उनीहरूले स्वीकार गर्नुहुन्छ पास्टर टिचर इभान्जलिस्ट भइहाल्यो नि भनेर स्वीकार गर्नुहुन्छ, के अरे भन्नुहुन्छ पास्टर टिचर इभान्जलिस्टले उहाँले परिपक्व बनाउँछ भनेर। त्यो त यहाँ बाइबलमा भनेको छैन। यदि बाइबलमा पहिलो शताब्दीमा सिद्धिने भए पावलले यो एफिसी 4:11, 12, 13 लेख्दै गर्दाखेरि यो प्रेरित र अगमवक्ता चाहिँ पहिलो शताब्दीसम्म मात्रै हो, प्रकाशको पुस्तक अलिक पछाडि आउँछ अनि प्रकाशको पुस्तक यूहन्नाले लेख्छ, त्यस पछाडि सबै परिपक्व हुन्छ अनि विश्वासीहरू आफै आफ प्रकाशको पुस्तकसम्म पढेपछि पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले उनीहरूलाई सिकाइहाल्छ, परिपूर्ण भइहाल्छ। अनि हामीलाई मण्डलीमा यसो आउँदाखेरि पास्टर टिचर इभान्जलिस्टले सिकायो भने भइहाल्छ भनेर चाहिँ होइन उहाँले यो प्रकारले व्याख्या गर्नुहुन्छ। तर आज तपाईँ मैले देख्दछौँ यहाँनिर परमेश्वरको वचनमा पावलले के भन्छ भन्दाखेरि पावलले चाहिँ जबसम्म एउटा नयाँ विश्वासी परमेश्वरको पुत्रको ज्ञानमा परिपक्व बन्दैन तबसम्म पास्टर टिचर इभान्जलिस्ट मात्र होइन, तबसम्म प्रेरित अगमवक्ता पास्टर टिचर इभान्जलिस्ट पाँचवटै वरदान चाहिँ मण्डलीभित्र स्थानीय चर्चभित्र चाहिँ क्रियाशील भएको हुनुपर्छ, चलिराखेको व्यक्ति हुनुपर्छ। जब त्यो पाँचवटा वरदान भएको प्रेरित अगमवक्ता पास्टर टिचर इभान्जलिस्ट पाँचवटै वरदान जुन चाहिँ ख्रीष्टको परिपूर्णता हो, त्यो ख्रीष्ट प्रेरित अगमवक्ता पास्टर टिचर इभान्जलिस्ट उहाँ ख्रीष्ट चाहिँ पञ्चदलीय सेवकाई उहाँसँग छ, त्यो उहाँको वरदान हो, त्यो कसै कसैलाई बाँडिदिनुहुन्छ। स्थानीय चर्चमा यो पाँचवटै वरदान भएको व्यक्तिहरू चाहिँ निरन्तर रूपमा सक्रिय भयो भने चाहिँ एउटा साधारण विश्वासी चाहिँ उसको जीवनमा विश्वासको जग बस्दो रहेछ, उसको जीवनमा चाहिँ ऊ चाहिँ परिपक्व हुँदै जाँदो रहेछ, होइन, परिपक्व हुँदै जाँदो रहेछ भनेर यहाँ तपाईँहरू मैले देख्छौँ है। नत्र भने यहाँनिर चाहिँ भन्न सक्नु पर्यो होइन, यहाँनिर पावलले भन्नु पर्थ्यो अब जब प्रकाशको पुस्तक आउँछ प्रेरित र अगमवक्ताको वरदान चाहिँ अब येशूले माथिबाट दिन छोड्नुभयो, प्रेरित र अगमवक्ताको वरदान चाहिँदैन, पास्टर टिचर इभान्जलिस्टले भइहाल्छ भनेर चाहिँ यहाँनिर भन्नु पर्थ्यो। त्यो किन भन्नु भएन? जब पावलले यो लेख्दै गर्दाखेरि पावलको माइन्डमा चाहिँ होइन, पावलको माइन्डमा चाहिँ पावलले प्रकाश पाए अनुसार चाहिँ एउटा साधारण विश्वासी नयाँ गरी जन्मेको विश्वासी परिपक्व हुनका लागि उसलाई प्रेरितको वरदान पनि चाहिन्छ, प्रेरितहरूको सेवकाई पनि चाहिन्छ, अगमवक्ता पनि चाहिन्छ, अगमवक्ताको सेवकाई पनि चाहिन्छ, पास्टरको सेवकाई पनि चाहिन्छ, इभान्जलिस्टको सेवकाई पनि चाहिन्छ, टिचरको सेवकाई पनि चाहिन्छ। यो पाँचवटै ख्रीष्टको अनुग्रहको वरदानको सेवकाई चाहिँ जब एउटा विश्वासीले पाउँछ अनि उसको जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ ऊ चाहिँ परिपक्व बन्दै जान्छ, फुलनेसमा बढ्दै जान्छ। अनि पहिलो कोरिन्थी 3 अध्यायमा पावलले लेखेको छ, मैले रोपे, अपोलोसले पानी हाले, परमेश्वरले बढाउनु भयो। बढाउने, वृद्धि गर्ने, परिपक्वतामा बढाउने काम परमेश्वरको हो। तर परमेश्वरले त्यतिखेर बढाउनुहुन्छ जब रोप्नेले रोप्छ, पानी हाल्नेले पानी हाल्छ, गोडमेल गर्नेले गोडमेल गर्छ। एउटा विश्वासी साधारण विश्वासीको जीवनमा हेर्नुहोस्, पावलको प्रेरितीय क्षमता अनुसार उसले रोप्यो। अपोलोसलाई कतिले प्रेरित भन्छ, कतिले टिचर भन्छ, जे भने पनि उसले उसलाई दिएको अनुग्रह अनुसार उसले पानी हाल्ने काम गर्यो। दुइटै मिलेर जब रोप्यो, पानी हाल्यो अनि परमेश्वरले बढाउनु भयो। यहाँनिर पावलले एफेसी 4:11, 12, 13 भन्छ, यो पाँचवटै अनुग्रह भएको वरदान भएको व्यक्तिले जब एउटा विश्वासीको जीवनमा, एउटा सिङ्गल विश्वासीको जीवनमा प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो पाँचवटै ख्रीष्टको अनुग्रह चाहिँ त्यो मानिसहरूको जीवनबाट चाहिँ सेवकाई हुन्छ, उनीहरूको जीवनमा बग्न सुरु गर्छ, एउटा विश्वासीको जीवनमा सेवकाई प्राप्त गर्छ अनि त्यो व्यक्तिलाई परमेश्वरले बढाउनुहुन्छ। के कुरामा बढाउनुहुन्छ भन्दाखेरि चाहिँ परिपक्वतामा बढाउनुहुन्छ, ख्रीष्टको ज्ञानको परिपक्वतामा होइन, ख्रीष्टको विश्वासको, परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त परिपक्व मानिस बन्नका लागि पूर्णतामा त्यो एउटा क्रिस्चियन चाहिँ बग्दै जान्छ। कतिखेर भन्दाखेरि यो पाँचवटै सेवकै, पाँचवटै वरदान भएका मानिसहरूले जब एउटा व्यक्तिको जीवनमा परिश्रम गर्छन् अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि परिपक्वता आउँदै जान्छ। परिपक्वता आउनका लागि पावलले भनेको छ पाँचवटा वरदान बग्नुपर्छ। पाँचवटा वरदान भएको व्यक्तिहरूले चाहिँ अनि नयाँ विश्वासीको जीवनमा सेवकै गर्नुपर्छ, इम्पार्टेसनहरू गर्नुपर्छ। किन भन्दाखेरि पास्टरसँग प्रेरितको क्षमता आउँदैन, पास्टरसँग अगमवक्ताको क्षमता आउँदैन, टिचरसँग पास्टरको क्षमता आउँदैन, इभान्जलिस्टसँग अगमवक्ताको क्षमता आउँदैन, अगमवक्तासँग इभान्जलिस्टको क्षमता आउँदैन, के अरे प्रेरितसँग पास्टरको क्षमता हुँदैन। किन भन्दाखेरि उहाँले भन्नुभएको छ यो उहाँले हरेक आफ्नो वरदानलाई भिन्न भिन्न व्यक्तिलाई बाँडिदिनु भएको छ। अनि एउटा पास्टरसँग सबै वरदान हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा पास्टरले एउटा विश्वासीलाई आफ्नो जीवनकालभरि अनि उसले जतिसुकै सेवकाई दिए पनि त्यो चाहिँ अपूर्ण हुन्छ। किन भन्दाखेरि उसँग पास्टरको वरदान मात्रै छ अनि उसले चाहिँ पास्टरको वरदान अनुसार उसँग जे क्षमता छ त्यो मात्रै दिएर उसले सेवकाई गर्छ। एउटा विश्वासीलाई टिचर पनि चाहिन्छ, इभान्जलिस्ट पनि चाहिन्छ, अनि प्रेरित र अगमवक्ता पनि चाहिन्छ। जब पाँचवटै वरदान पाएको भएको व्यक्तिहरूले उसको जीवनमा सेवकाई दिन्छ, उसलाई हुर्काउँछ, उसलाई बढाउँछ, अनि ऊ चाहिँ ख्रिस्टको परिपूर्णतामा अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ म्याच्योर भएर परिपक्व भएर जान्छ। किन अहिले नेपाली जगतमा मात्र होइन, विभिन्न मण्डलीमा विश्वासीहरू चाहिँ दुधे बालक भएको किन भन्दाखेरि चाहिँ आज मण्डलीहरूले प्रेरित र अगमवक्ता छैन भनेर निकालिदियो, काटिदियो त्यो वरदानलाई। ख्रिस्ट येशूले दिनुभएको छ, ख्रिस्ट येशूले मण्डलीमा दिनुहुन्छ, तर रिकग्नाइज नभएको कारणले गर्दाखेरि मण्डलीको डक्ट्रिन चाहिँ प्रेरित सिद्धियो, अगमवक्ता सिद्धियो भनेर चाहिँ भनेको कारणले गर्दाखेरि त्यो मण्डलीमा त्यहाँनिर जुन मण्डलीमा जुन मान्छेले सिकाउँछ त्यो मण्डलीमा प्रेरित र अगमवक्ताको वरदान पाएका मान्छेहरू चाहिँ के हुन्छन् त, बाँधिएर बसेका हुन्छन् त्यहाँनिर चाहिँ। अनि वरदान भनेको जहिले पनि विश्वास गरिएर प्राप्त गरिने कुरा हो। हेर्नुहोस्, विश्वास नगरेसम्म वरदानले काम गर्दैन। ख्रिस्टको अनुग्रहको वरदान विश्वासद्वारा मात्र एक्टिभेट हुन्छ। तपाईँ र मैले येशूलाई, येशू सारा संसारको मुक्तिको लागि आउनुभएको, तर जुन व्यक्तिले ग्रहण गर्छ, विश्वास गर्छ, उसको जीवनमा मात्र मुक्ति एक्टिभेट हुन्छ, स्याल्भेसन उसले मात्रै पाउँछ। जबरजस्ती सारा संसारको मान्छेले उद्धार पाउँदैन, विश्वास गरेर ग्रहण गर्नेले मात्रै मुक्ति प्राप्त गर्छ। अनि अनुग्रहको वरदानहरू सबै परमेश्वरका वरदानहरू भनेको चाहिँ विश्वास गर्नेको जीवनमा मात्रै चल्छ र उनीहरूले मात्रै प्राप्त गर्छ, उनीहरूको जीवनमा मात्रै क्रियाशील हुन्छ, एक्टिभेट हुन्छ। तर मण्डलीले प्रेरित र अगमवक्ताको वरदान, अन्य भाषा र अगमवाणीको वरदान चाहिँ छैन भनेर काटिदियो, बन्द गरेर राखिदियो। त्यस कारणले गर्दाखेरि जुन मण्डलीमा जुन पास्टरहरूले जुन अगुवाहरूले छैन भनेर भन्छन्, त्यो मण्डलीमा ख्रिस्ट येशूले वरदान दिए तापनि त्यहाँनिर चल्दैन। बिना विश्वास जबरजस्ती परमेश्वरको पवित्र आत्माले चलाउनु हुन्न, विश्वास गरिन आवश्यक छ। हेर्नुहोस्, त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई लाग्यो, तपाईँलाई सत्यता थाहा भयो, अन्य भाषा रहेछ, अगमबाणी रहेछ, प्रेरितहरू रहेछ, अगमवक्ताहरू रहेछ, परमेश्वरको वचनले भन्छ हैन, म परमेश्वरको वचनको सत्यतालाई म मान्छु भनेर तपाईँले आफूलाई प्रण गर्नुहुन्छ भने तपाईँको मण्डलीमा तपाईँको अगुवाहरूले प्रेरित छैन, अगमवक्ता छैन, अन्य भाषा छैन, अगमबाणी छैन, यो सक्यो भनेर भन्यो भने तपाईँ गलत मण्डलीमा आउनुहुन्छ हैन, तपाईँ गलत मण्डलीमा आउनुहुन्छ। अथवा अर्को शब्दमा भन्दाखेरि मण्डली सही हुन सक्छ, किनभने येशूको रगतले किनेको मण्डली पूर्ण हुन्छ, पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। तर तपाईँलाई सिकाउने, अगुवाई गर्ने पास्टर अगुवा चाहिँ गलत हो। आइदर त्यो पास्टर अगुवाहरू परिवर्तन हुनुपर्छ, परिवर्तन भएन भने तपाईँले आफ्नो जीवनलाई किन नष्ट गर्नुहुन्छ त्यहाँनिर? जब तपाईँले त्यो सत्यता थाहा पाउनुहुन्छ, बाइबलको वचनमा छ, प्रेरितहरू छ, अगमवक्ताहरू छ, पास्टरहरू छ, इभान्जलिस्ट छ भनेर जब तपाईँ र मैले सत्यता पाउँछ भने तपाईँ र मेरो अगुवालाई हामी बदल्न सक्दैनौँ। त्यहाँनिर अर्को 20 वर्ष तपाईँ र मैले जीवन फाल्नुभन्दा बरु जयमसी गरेर राम्रै सम्बन्धमा जहाँनिर परमेश्वरको वचन अनुसारको सेवकाई हुन्छ, जुन मण्डलीमा अगुवाहरूले परमेश्वरको वचन अनुसार सिकाउँछन् त्यो मण्डलीमा सेवा गर्नु चाहिँ उत्तम हो। विश्वासी कसैको पेवा हुँदैन, कसैको सम्पत्ति होइन। विश्वासी पास्टरको सम्पत्ति होइन, पास्टरको रगतले किनेको होइन। विश्वासी भनेको ख्रीष्ट येशूको सम्पत्ति हो। परमेश्वरको वचनले गाइड गर्छ। हेर्नुहोस्, यदि तपाईँ र मेरो मण्डलीमा अगुवाहरू अथवा त्यो मण्डली चेन्ज हुँदैन, परमेश्वरको वचन अनुसार त्यो मण्डलीमा हुँदैन भने हामी गलत ठाउँमा छौँ, त्यहाँ बसिरहन पर्दैन। अर्को शब्दमा भन्दाखेरि मैले तपाईँलाई विद्रोह गर्न लागेको चाहिँ होइन, त्यो चर्च फुटाउनुहोस् भन्न खोजेको होइन, तर तपाईँले राम्रै सहमतिमा म बाइबलको वचनलाई मान्छु, सत्यतालाई म मान्छु, तपाईँहरू सत्यता मान्नुहुन्न, तपाईँहरूलाई म परिवर्तन गर्न सक्दिनँ। अनि त्यस कारणले गर्दाखेरि म मेलमिलापमै म परमेश्वरले मलाई जता लानुहुन्छ, जहाँनिर बाइबलको वचनको सत्यतालाई पूर्ण रूपमा मान्छन्, म त्यहाँ सेवा गर्छु भन्ने छुट तपाईँलाई छ। अहिले त मण्डलीले के गर्छ भन्दाखेरि विश्वासीहरू जान लाग्यो भने पद दिने चलन छ। ट्रेजररको पद हो कि एल्डर डिकन पास्टरको पद दिएर के के गरेर मण्डलीलाई बाँधेर राख्ने चलनहरू छ। हेर्नुहोस्, होइन, बाँधेर राख्ने चलन छ। पद दियो भने यो मान्छे जाँदैन भनेर चाहिँ, होइन, पदको कारणले गर्दाखेरि जाँदैन भनेर कतिवटा नेपाली चर्चहरूमा चाहिँ अब यो मान्छे जान लाग्यो भने चाहिँ पद थमाइदिइहाल्ने, उसलाई के एउटा जिम्मेवारी दिने चलन छ। हेर्नुहोस्, आफू पनि नरकतिर गइराखेको छ अनि त्यो व्यक्तिलाई पद भिराएर नरकतिर चाहिँ झन् छिटो स्पिडमा द्रुत गतिमा चाहिँ धेरै अगुवाहरूले चाहिँ होइन उसलाई भुल्याएर सत्यतादेखि वञ्चित गर्नका लागि चाहिँ के गरेका छन्, विभिन्न किसिमले चाहिँ यो कामहरू गरिराखेका छन्। हेर्नुहोस्, परमेश्वरको वचनभन्दा अर्को सत्यता हुँदैन। तपाईँ र मैले एक दिन लेखा दिनुपर्ने हुन्छ। जब तपाईँ र मैले सत्यता बुझ्छौँ, सत्यता बुझिसके पछाडि हाम्रो न्याय परमेश्वरको वचन अनुसार ख्रीष्ट येशूले एक दिन गर्नुहुनेछ। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले के पुष्टि गर्छ भन्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू जबसम्म अन्टिल, कहिलेसम्म भन्दाखेरि जबसम्म हरेक विश्वासीहरू परिपक्व हुँदैन तबसम्म यो वरदान येशू ख्रीष्टले मण्डलीमा उहाँले दिइराख्नुहुन्छ, मण्डलीमा उहाँले बगाइराख्नुहुन्छ, होइन। त्यो भनेको चाहिँ चर्च एज, जबसम्म पूर्णता आउँदैन, जबसम्म ख्रीष्ट येशू पृथ्वीमा आउनुहुन्न, जबसम्म मण्डलीको युग रहन्छ, होइन। अब के हुन्छ भन्दाखेरि हरेक समयमा कोही न कोही व्यक्तिले नयाँ ग्रहण गरिराखेको हुन्छ। त्यो नयाँ ग्रहण गरेको व्यक्तिलाई यो पाँचवटै वरदान भएका व्यक्तिहरूले जब सेवकाई गर्छ अनि मात्र उनीहरू चाहिँ होइन एउटा परिपक्व बनेर जान्छ। त्यसको मतलब मण्डलीको युग रहँदासम्म पञ्चदलीय सेवकाई प्रेरितहरू, अगमवक्ताहरू रहन्छन् भनेर यहाँनिर बाइबलको वचनले भन्दछ। हेर्नुहोस्, यो चाहिँ पावलले भन्छ, बाइबलको वचनले भन्छ। हेर्नुहोस्, यो हामीले भनेर होइन, यहाँनिर प्रेरित के अरे एफिसी 4:11, 12, 13, 14 यो कुराहरू भनेको छ। किन भन्दाखेरि 14 लेखेको छ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल धूर्तता फटाइले यताउता उडेका बालकहरू जस्ता नहौँ, बालक नहौँ, एउटा परिपक्व मानिस बनाऊ भन्ने चाहिँ ख्रीष्ट येशूको चाहना छ। ख्रीष्ट येशूको चाहना के हो भन्दाखेरि पृथ्वीमा चाहिँ एउटा परिपक्व मण्डली, चाउरी नपरेको मण्डली, होइन। एफिसी 5 अध्यायमा लेखेको छ, दाग नलागेको मण्डली, चाउरी नपरेको मण्डली, एउटा सिद्ध मण्डली, म्याच्योर मान्छे, सबैले सेवकाई गरेको, सबै परिपक्व भएको ख्रीष्ट येशूले चाहना गर्नुहुन्छ। पहिलो शताब्दीका मण्डलीमा त्यस्ता विश्वासीहरू थिए। एक्ज्याक्टली त्यो प्रकारको मण्डली आज पृथ्वीमा चाहनु भएको छ। सबैले विश्वास गर्नुहुन्छ। पहिलो शताब्दीमा पञ्चदलीय सेवकाई थियो, अन्य भाषा थियो, अगमबाणी थियो भनेर सबैले विश्वास गर्नुहुन्छ। अनि पहिलो शताब्दीको मण्डली चाहिँ परिपक्व थियो भनेर, होइन, त्यो बेलाका विश्वासीहरू चाहिँ सबै सक्रिय थिए भनेर चाहिँ विश्वास गर्नुहुन्छ, होइन।
अनि किन तिनीहरू परिपक्व थिए, किन पहिलो शताब्दीको मण्डली चाहिँ एकदमै परिपक्व थियो भन्दाखेरि त्यहाँनिर ख्रिस्टका सबै रहस्यहरू, प्रकाशहरू, पञ्चदलीय सेवकीहरू सबै वरदानले काम गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको मण्डली परिपक्व थियो। किन आज परिपक्व छैन भन्दाखेरि ख्रिस्ट येशूको सम्पूर्ण दान र वरदानहरू चाहिँ आज हाम्रो मण्डलीमा हैन त्यो चाहिँ परिपक्व किसिमले अथवा पूर्णताको साथमा चाहिँ सक्रियताको साथमा चल्न नपाएको कारणले गर्दाखेरि मण्डलीको डक्ट्रिनले, सिद्धान्तको कारणले गर्दाखेरि बन्द गरेर राखेको छ। जस कारणले गर्दाखेरि चाहिँ आजको मण्डली चाहिँ बालक अवस्थामा रहिराखेको छ, सिद्ध हुन सकेको छैन। हामी अलिकति अगाडि बढ्नेछौँ। यहाँनिर रिक रेनरले के भन्छ भन्दाखेरि उसको किताब एपोस्टल्स एन्ड प्रोफेट्स भन्नेमा लेखेको छ, जबसम्म सम्म, टिल अथवा अन्टिल सम्म शब्दको प्रयोगले कुनै पनि पञ्चदलीय सेवकाईको दान वरदानहरू अपोस्टलिक युगको अन्त्यमा बितेर सकियो भन्ने कुनै पनि धारणालाई हटाउँछ। यहाँ रिक रेनरले के भन्छ भन्दाखेरि ऊ चाहिँ एउटा ग्रिक स्कोलर हो होइन, ऊ रसियामा सेवकाई गर्छ, उसले आफ्नो किताबमा भनेको छ अन्टिल अथवा टिलसम्म, जबसम्म भन्ने शब्दले एफिसी 4:13 लेखेको जबसम्म भन्ने शब्दले चाहिँ हैन, अनि जुन पञ्चदलीय सेवकाईको वरदानहरू प्रेरितीय युगसम्म, पहिलो शताब्दीको युगसम्ममा सिद्धियो भन्ने अनि कुनै पनि धारणालाई चाहिँ यसले अन्त्य गर्छ, अनि यसले चाहिँ हैन अन्त्य गर्छ भनेर भनेको छ। अनि यहाँनिर लेखेको छ जबसम्म भन्ने चाहिँ ग्रिक शब्दमा चाहिँ मेख्री भन्ने शब्द लेखेको छ, ग्रिकमा चाहिँ मेख्री भनेर भनिँदो रहेछ को अनुवाद हो। एक राम्रो प्रतिपादन जबसम्म हुनेछ, यसले युगको अन्त्यलाई सङ्केत गर्छ जब ख्रिस्टको शरीर पूर्ण परिपक्वतामा पुग्छ। ग्रिक शब्द मेछ्री अथवा मेख्रीको प्रयोगले प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू अनि शिक्षकहरू जबसम्म चर्चले विश्वासको एकतामा र परमेश्वरको पुत्रको ज्ञानको सिद्ध मानिसमा नआउन्जेल ख्रिस्टको पूर्णताको कद को नाप नआउन्जेल जारी रहनेछ भनी व्यक्त गर्दछ। यहाँनिर मेख्री हैन, मेछ्री भन्ने शब्द छ, ग्रिक शब्द छ। अनि त्यो शब्दले चाहिँ के गर्छ भन्दाखेरि अनि त्यो शब्दले चाहिँ अनि यो चाहिँ युगको अन्त अथवा ख्रिस्ट येशूको आगमनलाई देखाउँछ यो मेक्री भन्ने शब्दले भनेर चाहिँ ग्रिकमा चाहिँ मेक्री, मेक्री भन्ने शब्दले चाहिँ यो कुरालाई देखाउँछ भनेर रिक रेनरले आफ्नो किताबमा लेखेको छ। तपाईँले यो किताब पिडिएफमा छ, तपाईँले चाह्यो भने हामी तपाईँलाई इङ्ग्लिसमा छ पठाउन सक्छौँ, पिडिएफमा तपाईँले पढ्न सक्नुहुन्छ हैन। यहाँनिर लेभल अफ म्याच्युरिटी, चर्चको परिपक्वताको स्तरमा अघि हामीले यो कुराहरू गरिसकेका छौँ। अन्टिल भन्ने शब्द हामीले हेरिसकेका छौँ हैन। ख्रिस्टको शरीरको एकता, पुत्रको पूर्ण ज्ञान, पृथ्वीमा उहाँको उद्देश्यको पूर्णता, हुरी बतासलाई प्रत्यक्ष गर्ने मानिसहरू शिरसम्म बढ्नुपर्छ, आदेश नियन्त्रण भनेर भनेको छ। यो अवस्था नआउँदासम्म चाहिँ पञ्चदलीय सेवकाईको आवश्यक पर्छ भनेर चाहिँ यहाँ लेखिएको छ हैन। अनि यो वृद्धिको क्षमता हैन, क्यापासिटी टु ग्रो अप, माथिसम्म पूर्ण बढ्नु भनेर चाहिँ भनिएको छ हैन। एफिसी 4:10 यहाँनिर लेखिएको छ, सारा ब्रह्माण्ड भर्नका लागि उहाँ सारा स्वर्गभन्दा माथि उक्लनु भयो हैन। अनि grow up was given from the place of by pulling up on earthly capacity हैन, but by pulling down heavenly grace हैन। भनेको मतलब चाहिँ यहाँनिर के भन्न खोजेको छ भन्दाखेरि चाहिँ यो ग्रो अप, हामी ख्रिस्टमा उहाँको परिपूर्णतामा कसरी बढ्दै जान्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ माथिबाटको स्वर्गीय अनुग्रहहरू चाहिँ जब हैन तल हाम्रो जीवनमा आउँछ हैन, पृथ्वीबाट आएको कुनै पनि कुराले, पृथ्वीबाट आएको क्षमताले, पृथ्वीबाट आएको ज्ञान बुद्धिले, पृथ्वीबाट आएको कुनै पनि कुराले चाहिँ हामीलाई ख्रिस्ट येशूको परिपूर्णतासम्म बढाउँदैन। तर स्वर्गबाट दिनुभएको अनुग्रहले चाहिँ हैन, जो हामीमा ख्रिस्ट येशूबाट बगेर आउँछ त्यसले चाहिँ हामीलाई ख्रिस्ट येशूको परिपूर्णतासम्म चाहिँ अगाडि बढाउँछ भनेर चाहिँ यहाँ लेखेको छ। यहाँनिर अस्ति मैले फेसबुकमा पनि हालेको थिएँ हैन, पहिलो कोरिन्थी 12:27 र 28 त्यहाँनिर 12मा हेऱ्यौँ भने पावलले ख्रिस्ट येशूको शरीरलाई, मण्डलीलाई त्यहाँनिर एज अ ख्रिस्ट येशूको शरीरको रूपमा देखाएको छ हैन। एउटा ग्लोबल चर्चलाई, एउटा विश्वव्यापी मण्डलीलाई ख्रिस्ट येशूको देहको रूपमा त्यहाँनिर देखाएको छ। अनि जब पहिलो कोरिन्थी 12:27 र 28 त्यहाँनिर तपाईँहरू मैले देख्यौँ भने पावलले प्रेरितहरू र अगमवक्ताहरूलाई पनि ख्रिस्ट येशूको एउटा अङ्गको रूपमा त्यहाँनिर चित्र गरेको छ हैन। ख्रिस्ट येशूको अङ्ग अङ्गहरू, धेरै अङ्गहरू मध्येमा प्रेरित र अगमवक्ताहरू पनि एउटा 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 अङ्ग हो भनेर त्यहाँनिर भनेको छ। जसरी अरू सबै वरदान पाएका व्यक्तिहरू ख्रीष्ट येशूको सबै शरीरका मान्छेहरू अङ्ग हो भने प्रेरित र अगमवक्ताहरू पनि अनि पाएका वरदानका मान्छेहरू। यो प्रेरित र अगमवक्ताको वरदान भनेको पनि त कोही मानिसहरू, कोही विश्वासीहरू होइन, ख्रीष्ट येशूकै अङ्गका देहका मान्छे भएको कारणले गर्दाखेरि चाहिँ प्रेरित र अगमवक्तालाई पनि एउटा अङ्ग हो भनेर भनेको छ। अनि त्यसको अर्थ चाहिँ यदि प्रकाशको पुस्तक अथवा पहिलो शताब्दीको चाहिँ प्रेरितहरू सिद्धिएपछि होइन, अनि ख्रीष्ट प्रेरित र अगमवक्ता अङ्ग हो भने होइन, यदि प्रकाशको पुस्तक चाहिँ लेखिसके पछाडि अथवा पहिलो शताब्दीको प्रेरितहरू पछाडि ख्रीष्ट येशूलाई अब यो अङ्ग चाहिँदैन, प्रेरित र अगमवक्ता चाहिँदैन, यो अगमवक्ता यो अब अङ्गको काम छैन भनेर उहाँले काटेर फाल्नु भएको त होइन नि त, होइन। पहिलो शताब्दीको मण्डलीलाई सबै अङ्ग, पूर्ण अङ्ग चाहिने, तर पहिलो शताब्दी प्रकाशको पुस्तक चाहिँ अब जब लेखिसक्यो त्यस पछाडि चाहिँ अब प्रेरित र अगमवक्ता यो अङ्ग चाहिँदैन, अब पूर्णता आयो भनेर उहाँले येशू ख्रीष्टलाई काटेर फाल्नु भएको हो त होइन नि वास्तवमा, होइन। यदि तपाईँ र मैले आज प्रेरित र अगमवक्ताहरू चाहिँदैन भनेर भन्छ भने यहाँ हाम्रो भाइ बुद्धिराजले एउटा यहाँ चित्र बनाउनु भएको छ होइन। यहाँनिर एउटा हात अस्तिको हप्ता नि मैले पहिला गत हप्ता देखाएको थिएँ पञ्चदलीय सेवकको बारेमा। प्रेरितहरूले गभर्न गर्छन्, अगमवक्ताले गाइड गर्छन्, इभान्जलिस्टले ग्यादरिङ गर्ने काम गर्छ, अनि पास्टरले गार्ड सुरक्षा गर्ने काम गर्छ, टिचरले गार्ड ग्राउन्ड भनेको चाहिँ होइन खँदिलो खानेकुराहरू खुवाउँछ शिक्षकले चाहिँ। अनि यो एउटा हातको पन्जाको नक्सा चाहिँ यहाँनिर छ, एउटा अङ्ग हो प्रेरित र अगमवक्ता पनि होइन। अनि जब तपाईँ र मैले प्रेरित र अगमवक्तालाई चाहिँ काटेर फाल्यौँ भने यो केवल तिनवटा अङ्ग मात्रै एउटा हुन्छ। यो तिनवटा अङ्गले मात्रै जुन प्रकारले इफेक्टिभ किसिमले काम गर्नुपर्ने त्यो काम हुन सक्दैन हेर्नुहोस्। अनि हामीले एउटा घरको पनि हामीले होइन जगको कुरा गर्ने हो भने अथवा खम्बाको कुरा गर्ने हो भने, यो पाँचवटै प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, पाँचवटै खम्बाहरू जब एक ठाउँमा खडा हुन्छन् अनि एउटा घर चाहिँ के हुन्छ भन्दाखेरि स्थिर हुन्छ। तर पाँचवटा खम्बामा चाहिँ मण्डलीमा के गरेको छ भन्दाखेरि मण्डलीमा चाहिँ कतिवटा मण्डलीहरूमा चाहिँ प्रेरित र अगमवक्ताको खम्बा निकालिएको छ, खोडे भएको छ होइन। अनि घरको तिनवटा मात्रै खम्बाले चाहिँ के गरेको छ, एउटा घरलाई थाम्दाखेरि इफेक्टिभ हुँदैन त्यो चाहिँ होइन, इफेक्टिभ हुँदैन। अथवा जग बिनाको घर कस्तो हुन्छ, जग बिनाको घर घरै हुन सक्दैन हेर्नुहोस्। प्रेरित र अगमवक्तालाई जग भनेर भन्छ, तर इतिहासको कालखण्डमा के भएको छ भन्दाखेरि प्रेरित र अगमवक्ताहरूलाई डक्ट्रिनमा, सिद्धान्तमा होइन धेरै कतिवटा चर्चहरूले चाहिँ निकालेर फालेको कारणले गर्दाखेरि जगविहीन घरहरू अहिले बनिराखेको छ। अर्को शब्दमा भन्दाखेरि अङ्गहरू काटिएको छ अनि इफेक्टिभ किसिमले चाहिँ होइन काम हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि आजको मण्डलीहरू चाहिँ जुन किसिमले चाहिँ परिपक्व हुनुपर्ने, जुन किसिमले हाम्रो विश्वासीहरू सिद्ध हुनुपर्ने, त्यो कामहरू हुन सकेको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरको वचनले पावल आफैले एफिसी 4:11, 12, 13 अनुसार, 14 अनुसार, 15 अनुसार जबसम्म मेख्री अथवा मेक्च्री होइन ग्रिक शब्दमा भन्दाखेरि, जबसम्म ख्रिस्टको परिपूर्णता, परिपक्वता, परमेश्वरको पुत्रको ज्ञानमा हरेक विश्वासीहरू सेवाको काममा सुसज्जित हुँदैनन्, तबसम्म ख्रिस्ट येशूले जब उहाँ माथिल्लो स्थानमा उहाँ उचालिनु भएको छ, पिताको दाहिने हातमा बस्नुभएको छ। अघि हामीले हेऱ्यौँ 7 र 8मा जब उच्चमा चढी जानुभयो होइन, त्यहाँनिर भजन सङ्ग्रह 68:18 त्यो पद त्यहाँनिर अगमबाणी गरिएको छ। जब उहाँ उच्चमा चढी जानुभयो, उहाँले कैदलाई कैद गरेर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। यसको बारेमा अहिले हामी हेर्ने छौँ, यसको बारेमा गहिरो व्याख्या छ, एक दुईवटा किताबहरू छन्। बाइबलका स्कलरहरूले यो पदलाई रब्बाईहरूले चाहिँ होइन आफ्नै किसिमले व्याख्या गरेको छ होइन। पावल पनि एउटा रब्बाई भएको कारणले गर्दाखेरि उसले प्रकाश पाउनुभन्दा अगाडि चाहिँ यो पदलाई चाहिँ रब्बाईहरूले जस्तै व्याख्या गरेको थियो होइन।
तर जब उसले प्रकाश पाउँछ, ओहो यो त ख्रिस्ट येशूको स्वर्गारोहणको बारेमा रहेछ, अनि उहाँले मण्डलीमा चाहिँ पञ्चदलीय वरदान, सेवकैको वरदान दिनुभएको रहेछ भनेर चाहिँ पावलले प्रकाशद्वारा पाएर चाहिँ यो कुरा लेखेको यहाँनिर छ होइन। यसको बारेमा हामी पछि कुनै बेलामा हेर्नेछौँ। मैले एक दुई ठाउँमा पहिला मैले यी कुराहरू बोलेको छु। त्यस कारणले गर्दाखेरि पञ्चदलीय सेवकाई एवं प्रेरित र अगमवक्ताहरू पनि अन्टेल मेख्री अथवा मेच्री ग्रिक शब्दमा चाहिँ तबसम्म मण्डलीको युगसम्म जबसम्म परिपक्वता आउँदैन तबसम्म प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्ट यो पाँचवटै वरदानहरू ख्रिस्ट येशूले पिताको दाहिने हातबाट मण्डलीमा त्यो वरदान उहाँले वरदानहरू मण्डलीलाई परिपक्व बनाउनका लागि उहाँले निरन्तर दिइराख्नुहुन्छ भनेर यो सत्यतालाई तपाईँ र मैले स्पष्टसँग चाहिँ तपाईँ र मैले पक्रेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन। त्यसकारण त हामी कसैले तपाईँ र मलाई प्रेरितहरू छैनन्, अगमवक्ताहरू छैनन् भनेर भन्यो भने यो खण्ड तपाईँ र मैले देखाउन सक्छौँ। हेर्नुहोस्, अनि तपाईँ र मैले स्पष्टसँग भन्न सक्छौँ परमेश्वरको वचनले त्यस्तो भन्दैन। परमेश्वरको वचनले मण्डलीको युगसम्म परिपक्व नभएसम्म प्रेरित र अगमवक्ताहरू रहन्छन् भनेर पावलले भनेको छ। म परमेश्वरको वचनलाई म विश्वास गर्छु। अनि हामीले भन्न सक्नुपर्छ बाइबलमा कहाँनिर प्रेरित र अगमवक्ता प्रकाशको पुस्तक पछाडि सकिन्छ भनेर लेखिएको छ, देखाउनुहोस्। मण्डलीको इतिहासमा देखाउनुहोस्, अथवा बाइबलको वचनमा पहिलो शताब्दीको प्रेरितहरू पछाडि अगम प्रेरित र अगमवक्ताहरू हुँदैन, यो वरदान हुँदैन, यो अफिस हुँदैन, यो सेवकै हुँदैन भनेर चाहिँ कहाँनिर भनेको छ, यो देखाउनुहोस् भनेर तपाईँ र मैले भन्न सक्नुपर्छ। हेर्नुहोस्, किनभने कहीँ पनि बाइबलको वचनमा प्रेरितहरू सिद्धिन्छ, अगमवक्ताहरू सिद्धिन्छ, पहिलो शताब्दी पछाडि अन्य भाषा सिद्धिन्छ, अगमबाणी सिद्धिन्छ भनेर कहीँ पनि लेखेको छैन। 66वटा किताब मात्र होइन, त्यहाँनिर अरू ऐतिहासिक किताबहरू छ, त्यहाँनिर कहीँ पनि प्रेरितहरू सिद्धिन्छ, अगमवक्ताहरू सिद्धिन्छ, अन्य भाषा सिद्धिन्छ, अगमबाणी सिद्धिन्छ भनेर कहीँ पनि भनेको छैन। यो त अहिलेका विद्वान हो भन्नेहरूले मण्डलीमा, मण्डली को के अरे यो इतिहासमा केही मानिसहरूले, केही विद्वानहरूले आफ्नै मनगढन्ते सिद्धान्तलाई उनीहरूले प्रयोगमा ल्याएको मात्र हेर्नुहोस्, उनीहरूको आफ्नै किसिमको व्याख्या हो। हेर्नुहोस्, अनि कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि जसले प्रेरितहरू छ, अगमवक्ताहरू छ, तिनीहरू चाहिँ कल्टहरू हो, तिनीहरू चाहिँ हेरेटिकहरू हो, उनीहरू चाहिँ झुटा शिक्षकहरू हो भनेर भनेको छ। तर तपाईँ र मैले स्पष्टसँग भन्न सक्नुपर्छ, हामी होइन, हामीलाई परमेश्वरको वचनले प्रमाणित गर्छ। परमेश्वरको वचनमा लेखिएको छ, प्रेरितहरूको जमानामा जे विश्वास गरेको छ त्यो तपाईँ र मैले विश्वास गरेका छौँ। हामी हेरेटिक होइन, बरु तिमीहरूले आफूलाई प्रमाणित गर, तिमीहरूको विश्वासलाई प्रमाणित गर, तिमीहरूले भनेको वचनको व्याख्यालाई प्रमाणित गर, बाइबलबाट प्रमाणित गर भनेर तपाईँ र मैले चुनौती दिन सक्नुपर्छ। हेर्नुहोस्, अनि त्यसकारण तपाईँ र हामी यो बेलामा एकदमै स्थिर हुनुपर्छ। जति पनि मिडियामा, जति पनि नेपाली जगतमा होइन, जति पनि विश्वव्यापी मण्डलीमा विभिन्न प्रकारको डक्ट्रिनहरू, शिक्षाहरू ल्याएर हुरी बतासहरू आएर हाम्रो सिधा सोझा इमान्दार विश्वासीहरूलाई परमेश्वरको दान र वरदानबाट, परमेश्वरको होइन जुन किसिमको प्रेरित र अगमवक्ताको वरदानले जुन प्रकारले मण्डलीमा चाहिँ मण्डली चाहिँ पूर्ण हुनुपर्ने, टेलियोस हुनुपर्ने, होइन परिपक्व हुनुपर्ने, त्यो कुरालाई हाम्रा केही होइन मानिसहरूले, केही विद्वानहरूले, केही मानिसहरूले रोकिराखेको छ। तपाईँ र म स्पष्ट हुनुपर्छ। हाम्रो लागि परमेश्वरको वचनको सत्यता चाहिँ हरेक विद्वानहरूभन्दा, हरेक डक्ट्रिनहरूभन्दा, विभिन्न प्रकारले मान्छेले बनाएको डक्ट्रिनहरूभन्दा परमेश्वरको वचनको सिद्धान्त चाहिँ महत्त्वपूर्ण हो। तपाईँ र मैले परमेश्वरको वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। हुन्छ, धन्यवाद। म आजलाई यहीँ राख्न चाहन्छु। हामी अर्को हप्तामा अलिकति हामी हेर्नेछौँ स्वघोषित प्रेरित र अगमवक्ता हो कि होइन, अथवा अर्डाइन गरेर तेल हाल्दैमा अर्डाइन गरेर चाहिँ जुन किसिमले पास्टरहरूलाई, बिशपहरूलाई, एल्डरहरूलाई अर्डाइन गरिन्छ त्यसरी नै प्रेरित र अगमवक्तालाई अर्डाइन गर्नुपर्ने हो कि, यो कुराहरू हामी परमेश्वरको वचनबाट हामी अर्को हप्ता हेर्नेछौँ। यो कुरालाई अलिकति स्पष्ट परमेश्वरको वचनबाट गरिन एकदमै नेपाली जगतमा जरुर छ, किनभने एक्सट्रिम कतिले चाहिँ स्वघोषित प्रेरित अगमवक्ता भन्नुभएको छ भने कति प्रेरित र अगमवक्ताहरूलाई चाहिँ फेरि विभिन्न प्रकारको अर्डिजेसनहरू लिएर, सर्टिफिकेटहरू लिएर चाहिँ प्रेरित र अगमवक्ताको सेवकाई गरिरहेका छन्। यो दुईटा एक्सट्रिमहरू छ, परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू छ। अनि यसलाई परमेश्वरको वचनबाट चाहिँ स्पष्ट पार्न हैन जरुर परेको कारणले गर्दाखेरि अर्को हप्ता हामी हेर्नेछौँ। म तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु होला। धैर्यसँग यसरी बस्नु भएको छ, धेरै धेरै धन्यवाद। अब यस पछाडिको समयमा आजको सञ्चालकलाई दिन चाहन्छु। धन्यवाद। जय मसीह सबै।